त्यहाँ प्रस्थान गरे। अब नन्द बाबाले भन्नुभयो, होइन यो कंसलाई कर दिनु थियो, कर अब तिमीहरू यहाँ आनन्द मजाउँदै गर भनेर उता कर दिनका लागि नन्द बाबा साक्षात सिधै जानुभयो कहाँ? मथुरा। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब यतातिर कंसले पनि आपतकालीन मिटिङ गर्यो, के गर्ने हौ अब? त्यो देवीले त तँलाई मार्ने एक महिनाभित्रमा कोही जन्मिसकेका छन् भनिन् तिनले, कहाँ भन्दाखेरि पत्ता पनि बताइन। तँलाई किन बताउँ, तँलाई मार्ने पैदा भइसकेका छ, के गर्ने? त्यसो भनेदेखि चाहिँ नि यी साना साना बालकलाई चाहिँ मारौँ भन्ने चाहिँ त्यहाँ प्रस्तावना भयो। कंसले भन्यो त्यसो गर्यो भनेदेखि फेरि राजद्रोह हुन्छ, मलाई कसैले पछि मलाई कसैले वास्तै गर्दैन। पुतनाले भनी, यो पुतना जो छ नि यो कंसकै धर्मबहिनी हो, यो धर्मबहिनी हो। एउटा दक्षिण भारततिर बस्ती, साउथ इन्डियातिर कंस एकपल्ट धर्म के युद्ध गर्दै गर्दै त्यहाँ गएछ, गर्दै गर्दै धर्मयुद्ध गर्दा गर्दै पुतनासँग युद्ध भयो। यो पुतनासँग जित्न नसकिने रहेछ भनेर कंसले चाल पायो। अब चलाखी बुद्धिमान व्यक्तिको त लक्षणै अलग हुन्छ। उनीहरूले भन्छ देवी मसँग तिमी के युद्ध गर्छौ, तिमी मेरी बहिनी बन ल भनेर स्वीकार गरेको थिए। अनि कंसको दरबारमा बस्ती। पुतनाले भनी तपाईँ चिन्ता नगर्नुहोस् न, म जाइहाल्छु नि। कंसले भन्यो कसरी जान्छेस्, राम्रा त्यो पहाडका चाहिँ त्यो ओडार जस्ता तेरा आँखा छन्, सिरुका जरा जस्ता केश छन्, वृक्षका चाहिँ नि ती जरा जस्ता तेरा गोडा त्यस्तै छन्, तँलाई त कसैले पस्न दिँदै दिँदैन नि। वास्तवमा पुतना भनेको अविद्या हो। अविद्या त्यसलाई भनिन्छ भएको चिज छिपाइदिने, नभएको चिज देखाइदिने, त्यही हो अविद्या। भगवान परमात्मा श्याम सुन्दरले पहिला भगवानले पहिला कसलाई मार्नु हो? श्याम सुन्दरले पुतनालाई। रामचन्द्रले सबभन्दा पहिले कसलाई मार्नु हो? ताडकालाई। र ताडका पनि अविद्या हो, पुतना पनि अविद्या हो। त्यस कारणले गरिकन उसले भने तपाईँ चिन्ता नगर्नुहोस्, म आफ्नो रूप बनाइहाल्छु, केही गर्छ अझै पनि राम्री हुन सकिनँ भने पलस्तर गर्छु, पुगिहाल्छु, पलस्तर गर्छु, राम्री हुन्छु, चटक्क पर्छु, कसैले बुझ्दै बुझ्दैन। त्यसो भनी त्यसले ल लु जान त भनेर चाहिँ नि अब पुतना गई। ध्यान दिएर सुन्नुहोस् है, यति राम्री भएर गई, यस्तै सजावट बनावट यस्ता प्रकारले बनावटी वेशमा गई, त्यहाँ भएका ती ब्रजवासीहरू त धुरीमै चढेर हेर्न सुरु गरे, कहाँबाट आई यो त यस्तोमा। अझै पनि हाम्रा गुरुदेव भन्नुहुन्थ्यो वृन्दावनमा कोही चम्किलो रम्किलो राम्रो कपडा लाएर कोही गयो भने नि धुरीमै चढेर हेर्दै कहाँबाट आयो भनेर। यस्तै सिधा सादा सरल स्वभाव भएका त्यहाँका भगवानका ती भक्तहरू ब्रजवासीहरू हुन्छन् महाराज। वृन्दावनदेखि अलिकति पर त्यहाँ माडगाउँ भन्ने ठाउँ छ, त्यो ठाउँको नाम के अरे? माडगाउँ। ध्यान दिएर सुन्ने, त्यो माडगाउँमा एउटा सन्त बस्नुहुन्थ्यो, दिनभरि भजन गर्नुहुन्थ्यो, भगवानको नामको जप गर्ने, मधुकरी मागेर रोटी ल्याउने, अनि के गर्नुहुन्थ्यो, त्यो रोटी सुकेका रोटी हुन्छ नि, सब्जी पनि चाहिएन, केही पनि चाहिएन, जमुनाजीको जलमा दुईटा रोटी भिजाउने, दिनमा एकपल्ट त्यही घोलेर खाने, बास दिनभरि भजन। एकजना सेठजी पुग्नु भएछ, महात्माजी तपाईँले दिल्ली देखिया छ? दिल्ली मैले देखेकै छैन। अरे यति नजिकै छ वृन्दावनबाट दिल्ली, दिल्ली देखा छैन? भले अँ, दिल्ली हेर्न मन लाग्दैन। उहाँले भन्छ मसँग पैसै छैन, कहाँबाट टिकट गर्ने पैसै छैन। सेठजीले भन्नुभएछ म टिकट काटिदिन्छु, दिल्ली हेरेर आउनुहोस् एकपल्ट, भारतको राजधानी। ल भनेछन्। अब गाडीमा चढे, गाडीमा चढेपछि दिल्ली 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 भनेर सडकमा उत्रिनु भयो। सडकमा उत्रेपछि अनि खरक्क अर्का गाडीमा चढेर वृन्दावनी आउनुभएछ। सेठजीले भन्नुभएछ दिल्ली हेर्नुभयो? अरे दिल्ली के हेर्नु महाराज, म जाने बित्तिकै दिल्ली भाग्न सुरु गर्यो। कोही दिल्ली पूर्व भाग्छ, कोही दिल्ली पश्चिम भाग्छ, कोही दिल्ली उत्तर भाग्यो, कोही दक्षिण भाग्यो। म गएपछि दिल्ली नै खाली होला जस्तो भयो, म सडकका अर्का गाडीमा चढेर आइहालेँ। त्यो बस भागे भागे गर्छ। त्यस्ता सिधा सादा सहज स्वभाव भएका सन्तहरूको अहिले पनि वृन्दावनमा गाउँमा अझै पनि त्यस्ता छन्। कोही सजावट कोही बनावट छैन महाराज। पुतना गई।
पुतना गई, एकाएक गइसकेपछि त अब यशोदाजी बसिरहनु भएको थियो, भगवान परमात्मालाई छेउमा राखेको थियो। अब यशोदाजीले भन्नुभयो कहाँबाट आउनुभयो, हेर्दाखेरि ब्राह्मणी जस्तो हुनुहुन्छ, कहाँबाट आउनुभयो भने मेरा पतिदेव त अघि नै आशीर्वाद दिएर गइसके, म चाहिँ भ्याएकी थिइनँ, भर्खर आउँदैछु भनी पुतनाले। त्यसो भनेदेखि लाला यहीँ सुतिराखेको छ, लाला यहीँ सुतिराखेको छ त त्यो मेरो मात्रै थोरै लाला, सब तपाईँहरूको सबैको हो भनिदिनु हो उहाँले। प्राय माताजीहरूको स्वभाव त्यस्तो हुन्छ, वचने का दरिद्रता भनिहाल्नुभयो। अब मैया यशोदा भित्र चाहिँ केही काम गर्नु सुरु गर्नु, भगवान परमात्मा पहिलेदेखि त्यो पुतना आउने सनको भगवान्ले पाउनुभयो। पुतना आएपछि भगवान्ले आँखा बन्द गरेको होइन, विबुद्ध पद यहाँ छ, विबुद्ध पद, विबुद्ध भगवान्ले जान्नुभयो पुतना आउँदैछ, पहिला हेर्नुभयो अनि ए आइछ भने चिम्लेको होइन। पहिला चाहिँ नि उहाँले भगवान अन्तर्यामी सब जान्नु, पुतना आउँदैछ भनेर भगवान्ले चाहिँ आँखा बन्द गर्नुभयो। अब त्यो महाराज पुतनाले काखमा भगवान्लाई भगवान्ले आँखा किन बन्द गर्नुभयो, यसमा चाहिँ हजारौँ भाव छन् विद्वानहरूले लेख्नु भएको। अब त महाराज अब विबुध्यतां बालकमारिका ग्रहं चराचरात्मा निमेलिते क्षण। विबुद्ध अरे भगवान्ले जान्नुभयो पुतना आउँदैछ भनेर। पहिल्यै भगवान नाटक गर्न त नम्बर एक हो। अनि भगवानलाई नाटक गर्नु पर्यो भने कसैले भेट्दैन महाराज। भोलि कथा आउँछ, भगवान परमात्मा श्याम सुन्दर पाण्डवहरू कहाँ जानुभएको थियो? हस्तिनापुर। यतातिर सत्यभामाका पिताजी सत्राजितलाई मारेछन्। सत्यभामा रुँदै रुँदै जानुभयो, सत्यभामा रुँदै रुँदै जानुभयो। सत्यभामाले भन्नुभयो, यदुनन्दन यहाँ चाहिँ पाण्डवहरूका साथ खेलेर बस्नु भएको छ, तपाईँका ससुरालाई मारे उहाँ कृतवर्मा र अक्रूर सब मिलेर। भगवान परमात्मा चाहिँ डोको जस्तो मुखो फारी फारी रुनुभयो। अरे के गर्ने, मेरा ससुरा साह्रै धर्मात्मा हुनुहुन्थ्यो, साह्रै भक्त हुनुहुन्थ्यो, साह्रै प्रेमी हुनुहुन्थ्यो, मेरा ससुरा जानुभयो भनेर भगवान परमात्मा चाहिँ उहाँ उहाँ रुनुभयो। सत्यभामा त्यति बरु रुनु भएन छ कि भगवान त्यति रुनुभयो। परीक्षितले सोध्नुभयो होइन भगवान त्यसरी किन रुनुभयो? भगवानले शिक्षा दिनुभयो, आफ्ना बाउ आमा मर्दा भलै थोरै रो, केही मतलब छैन, लेकिन ससुरा बा मरे भने चाहिँ कसेर रुनुपर्छ हो। अनि श्रीमतीले भन्छन् मेरा बाउ मरे, यिनका आँखाबाट नि आँसु आएन भन्छन् अरे। प्यार से बोलो जय श्री कृष्ण। भगवान परमात्माले, भगवान त अखिल कला आदि गुरु नरर्थ, भगवानलाई सब कला आउँछ हो। आज भगवान नाटक गर्न त नम्बर एक हामीहरूको प्रभु। आज भगवान परमात्मा चाहिँ आँखा चिम्लिनु हो। अनि पुतना गई, पुतनाले आफू उठाएर भगवानलाई काखमा राखी। भगवानले आँखा बन्द किन गर्नुभयो? एक दुईवटा भाव सुनौँ। भगवानले आँखा किन बन्द गर्नुभयो अरे भने हेर त सही, भगवानले सोच्नुभयो म त वृन्दावनमा माखन मिश्री खान आएको, यो सानीमाले चाहिँ यो पुतना सानीमाले माखन मिश्री त खाएकै छैन, विषको खुवाउन आई भनेर भगवानलाई ग्लानी भयो अरे। त्यस कारणले भगवानले आँखा बन्द गर्नुभयो। अथवा आँखा बन्द कि अर्को भाव छ, भगवानले आँखा किन बन्द गर्नुभयो भने भोलेनाथ भगवान शङ्करलाई चाहिँ याद गर्नुभयो। भोले बाबा म त माखन मिश्रीको खवैया हुँ, मलाई माखन मिश्री मात्रै खान आउँछ, विष खान आउँदैन। बाबा तपाईँ आउनुहोस्, मेरो जिब्रामा बसिदिनुहोस्, विष चाहिँ तपाईँ खानुहोस्, दुध चाहिँ म खान्छु भनेर भगवान्ले आँखा बन्द गर्नुभयो। अथवा भगवान्ले आँखा बन्द किन गर्नुभयो भने करोडौँ जन्मको पुण्यको उदय नभइकन जीव भगवानका पासमा जाँदैन। यसले कुन चाहिँ यस्तो सत्कर्म गरिरहेछ भनेर भगवान्ले त्यसको कर्मको निरीक्षण गर्नका लागि भगवान्ले आँखा बन्द गर्नुभयो। या अनेक भाव छन्। यसरी भगवान परमात्माले आँखा बन्द गर्नुभयो। भगवानलाई पुतनाले काखमा राखी भगवानले अनि स्तन निकालेर आफ्नो भगवानका मुखारविन्दमा खुवाई भगवानले पुतनाका स्तन च्याप समाप्नुभयो। सुखदेवजीका शब्दमा सुनौँ हामी। तस्मिन् स्तनं दुर्जय वीर्वमल्लणं घोरङ्कमादाय शिशो ददावथ गाढं कराभ्यां भगवान् प्रपीड्य तत् प्राणै समं रोष समन्वितो पिबत। भगवानले कसेर समात्नुभयो अरे, कसेर चाहिँ किन समात्नुभयो त भनेर वल्लभाचार्य भन्नुहुन्छ। कसेर किन समात्नु बा भाग्छ कि भनेको नि, भगवानले झ्याप्पै समातिहाल्नुभयो। अनि भगवानले के गर्नुभयो भनेदेखि अब पुतनाले आफ्नो स्तनमुखमा हालिदिई भगवानले च्याप्पेसम्म समातेर घट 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 दुध भगवानले पिउनुभयो। पहिला दुध पिउनुभयो, त्यसको प्राण पनि प्राणै समम रोष समन्वितो पिबत, प्राणसहित भगवानले जब पिउन सुरु गर्नुभयो, अब प्राण निकाल्ने बेलामा त दुःख हुन्छ, मर्दा पनि दुःख हुन्छ अरे, जन्मिँदा पनि दुःख हुन्छ अरे, हो। अनि त्यस कारणले मर्दा पनि त्यतिकै सजिलै कहाँ मरिन्छ र, जन्मिँदा पनि बिर्सिएर पो त हामीहरू जन्मिँदा पनि दुःख भएको थियो। जन्ममा त मरण त अति दुःख अति दुःख हो भनेर तुलसीदासजी भन्नुहुन्छ। अब त महाराज उसले छटपटिन सुरु गरी, एकदम कराउन सुरु गरी के भन्छ, सा मुञ्च मुञ्च लभिति प्रभाषिणी निष्पीड्यमान खिलक्लीव मर्मणि। पुतनाले भन्न सुरु गरी, अरे लाला छोड मुञ्च, अरे लाला छोड, अरे लाला छोड, अरे बाला कृष्ण छोड, अरे लाला छोड, अरे श्याम सुन्दर छोड। आहा, 7 दिनको भगवान्ले भन्नु मुस्कुराएर भन्नुभयो, सानी मान्छे मलाई समात्न मात्रै आउँछ, छोड्न आउँदैन। अब तपाईँलाई ठेगान लाएरै छोड्छु। संसारका मान्छेले त स्वार्थ नहुन्जेल समात्छन्, स्वार्थ समाप्त भएपछि छोडिदिन्छन्। भगवान् त्यस्तो हुनुहुन्न, भगवान्ले चाहिँ कल्याण गरेरै छोड्नुहुन्छ। अब त महाराज भगवान् परमात्माले घट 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 पिउनुभयो, पुतनाको प्राण निक्लियो महाराज। निक्लेपछि मरी। अच्छा, मरेपछि त्यो अब त्यसको वास्तविक रूप चाहिँ प्रकट भयो महाराज। अब त्यो लड्दाखेरि त महाराज त्यहाँ वृन्दावनका विद्वानहरू रसिक भन्नुहुन्छ, ल अब आइजाऊ, त्यो त कत्री भई भई पहाड जस्ती भई अब आगै, अरे I I I I I भनेको उनीहरूले आग्रा भयो अरे। अनि त्यहाँबाट चाहिँ उता त्यो अलीगढ छ नि, त्यो अलि उसको केस पास जहाँ गिरे नि त्यो केसहरू, त्यो अलीगढ भयो अरे। उसका हात जहाँ गिरे त्यसको चाहिँ हात गिरेको ठाउँ हाथरस भयो। त्यसका चाहिँ त्यो कानहरू जहाँ गिरे त्यसको ठाउँको नाम कानपुर भयो। अब विद्वानहरूको उत्तर विदुषाम किम अशोभनम। अच्छा, यी सबै युक्ति छन्, विद्वानहरूलाई के अशोभनीय आउँदैन। यो भागवतमा त यो जरुर लेखेको छ। यदि चाहिँ 18 कोषका चाहिँ नि त्रिगप्युति 18 कोषका चाहिँ ती रुखहरू चाहिँ पीठै पिठो भएछ, यो त यहीँ लेखेको छ। राम राम राम, कति रहेछ हेर्नुहोस् त, विचार गर्नुहोस् त। मैया यशोदाजी भित्र हुनुहुन्थ्यो, अरे त्यो आरआरआरआर धडामको आवाज आयो नि, पुतना त गई लडी। अब मैयाले भन्नु, हे भगवान, आँधी आएको छैन, तुफान आएको छैन, आँधी हावा पनि आएको छैन, यो कहाँबाट के लडो? बाहिर हेर्दाखेरि त बास पुतना लडेकी चाहिँ भगवान परमात्मा पुतनाको वक्षस्थलमा दुध खाँदै पो हुनुहुन्छ। अब हेर्नुहोस् त, त्यहाँ भएका वरिपरि गोपिनीहरू छन् नि, एउटा तपाईँलाई हृदयको कुरो भनौँ के भने नि, व्यासजीका 18 पुराण त आफ्ना ठाउँमा छन्, यी माताजीहरूको एउटा पुराण हुन्छ, त्यस पुराणको नाम हो बुढिया पुराण। प्यासी बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
बुढिया पुराण जो छ नि, यो व्यासजीका 18 पुराण उनका अगाडि फेल खान्छ हो। अनि कहाँ चल्दछ र उहाँका अगाडि व्यासजीको पुराणै चल्दैन। अब त महाराज ती माताजीहरू आउनुभयो, त्यो तिमी कस्ती खालकी 60 वर्षको अवस्थामा बल्ल बल्ल छोरो जन्मियो, राक्षसीलाई दिने हो, तिमीलाई त बुद्धि छ, बुद्धि सुइठायो कि क्या हो? यशोदाजीले भन्नु, मलाई के थाहा राक्षसी भनेर, म त बाहुनी जस्तो लाग्यो, दिइहालेँ। हेर अब यस्तो गल्ती गर्नु हुँदैन, लालालाई केही लागे जस्तो छ, अब के गर्नु त? अब माताजीहरूले बुढिया पुराण सुरु भयो। अब ती माताजीहरूले भने अब गाई गौशालामा लैजाउँ, झारफुक गरौँ, केही लागेको छ, झारफुक गर्नुपर्छ भनेर चाहिँ माताजीहरूले गोपिनीहरूले पनि हो क्यार भन्नुभयो। माता यशोदाजी ल ठिकै छ, लैजाउँ त गौशालामा भगवान्लाई। गौशालामा लिएर गए। अब के, अब बुढिया पुराण सुरु भयो, गाईका गौत स्नान गरायो भने बुढिया मैले, ल ठिकै छ। गोमूत्रेण स्नापयित्वा पुनर्गौरजसार्भकम् रक्षां चक्रुश्च सकृता द्वादशाङ्गेषु नामभिः।
गाईका गोमूत्रले स्नान गराइयो। गाईका गोमूत्रमा गङ्गाको वास छ, गाईका गोबरमा लक्ष्मीको वास छ। गावो विश्वस्य मात्र, गाईलाई कुट्नु हुँदैन, गाईलाई जुठो दिनु हुँदैन। आजकलका मान्छे भेडिया धसान कि खाए खाए पुरो त्यो गाईलाई जुठो किन दिने? गाईलाई जुठो दिनु महाअपराध हो। गाईलाई चाहिँ क्या अरे आफूभन्दा खानुभन्दा पहिले नै गोग्रास भने अलग छुट्याउनु पर्दछ। मलाई अलिअलि थाहा छ, स्वामी योगीराज स्वामीजी महाराज जो माईधारमा हुनुहुन्थ्यो, उहाँको गाई एउटा अलग छुट्टै थियो। त्यसलाई खोले पकाउने भाँडो पनि माझेर नि टलक्क पार्नु पर्थ्यो, अनि मात्रै त्यो गाईलाई खोले खुवाउनुहुन्थ्यो। स्वामीजी सँगसँगै बस्नुहुन्थ्यो, बाछाको चोर्छ कि भनेर बाछाको चोर्नु दिनुहुन्न थियो, गाईलाई मिश्री माखन दिनुहुन्थ्यो। बोलिए भक्तवत्सल भगवानको त्यतिखेर स्वामीजी यो क्रिया पनि सिकाउनुहुन्थ्यो कि।
जय।
म त्यतिखेर सानै थिएँ, म 34 सालको 10 वर्षको थिएँ, म 24 सालको 10-11 वर्षको थिएँ। सबै त्यो स्वामीजीको कुटिया थियो, पछाडि सिकाउनुहुन्थ्यो। अनि त्यहाँ मेरा साथीहरू थिए, ती सिक्तिलहरू को को थिए तीहरू सबै गर्थे। मलाई चाहिँ यो भुँडी हल्लाएर के पो हुन्छ रहेछ र केटाकेटी मान्छे। अनि सबै सिकाउन्थ्यो स्वामीजी त पढिसकेर बेलुकाखेरि नि यो के हल्लाएर पढ्दा पो केही हुन्छ, त्यो भुँडी हल्लाएर के हुन्छ केटाकेटीलाई के थाहा, तर त हुँदो रहेछ। त्यतिखेर सिकाए भएदेखि राम्रो हुन्थ्यो, सिकिएन। भोलि भक्तवत्सल भगवानको।
जय।
अब त हेर्नुहोस् न अब के भयो। बोले राजा रामचन्द्र भगवानको।
जय।
अब त महाराज पुतनालाई भगवानको नामले भगवानकै रक्षा गर्न सुरु गर्नु। श्री सुखदेवजी भन्नुहुन्छ, परीक्षित इन्द्रियाणि ऋषिकेश प्राणान् नारायणो बतो श्वेतदीपपतिश्चित्तं मनो योगेश्वरो वतु पृष्टिगर्भस्तु ते बुद्धिं आत्मानं भगवान् परं क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। लालाका अब गाईका पुच्छरले चाहिँ झाडा दिन सुरु गरे महाराज। के भन्छन्? लाल इन्द्रियको रक्षा ऋषिकेश भगवानले गरून्, प्राणको रक्षा नारायण भगवानले गरून्, श्वेत दिव्या भगवानले चित्तको रक्षा गरून्। भगवान मुसु मुसु हाँस्दै हुनुहुन्छ। हेर्नुहोस् त, मेरै नामले मलाई नै झारफुक गर्दैछन्। यसको मतलब के हो? भगवान भन्दा पनि भगवानको नाम ठुला रहेछन्। अरे कहाँ तक गाउँमै अरे नाम बढाई जय हो, अरे राम न सकही नाम गुण गाई। भगवान भन्दा पनि भगवानको नाम ठुला। भगवान रामले त केवल अहिल्यालाई तार्नु भयो रे, भगवान रामको नामलाई त सम्पूर्ण पापी कस्ता कस्ता पापीलाई तारो। त्यसकारणले भगवान भन्दा पनि भगवानको नाम श्रेष्ठ, त्यसरी बताउनु भयो। अब त्यति गरिसकेपछि पुतनालाई अब एकैचोटि लिएर जाने त कुरो आएन, पहाड जस्ती त्यस्तै। नन्दबाबाले भन्नुभयो के केले काटकुट गरेर बोरामा हाल्दै लिएर जाँदै गर, उहाँ दाह संस्कार गर्नुपर्छ। अब जसै तसै लिएर गए, सबै ब्रजवासीहरूले चिता बनाए, जलाए। लेकिन श्री सुखदेवजी भन्नुहुन्छ परीक्षित हो, त्यसको जो धुवाँ आयो नि, धुवाँ मग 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 बासना आयो अरे। हेर चिताबाट त्यस्तो आउँछ, लेकिन त्यो ब्रह्म सम्पर्श भएको थियो। सर्वगन्ध सर्वरस वेदले भन्छ, भगवानको संस्पर्श भएको हुनाले त्यसको शरीरै दिव्य भयो। पुतनालाई भगवानले मात आमाको गति दिनुभयो अरे। अच्छा, ध्यान दिएर सुन्नुहोस् है मजाले। भगवानले यशोदालाई पनि मुक्ति दिनुभयो, देवकीलाई पनि मुक्ति दिनुभयो, अब पुतनालाई पनि मुक्ति दिनुभयो। जहाँ यशोदा आमाको सिड छ त्यसकै छेउमा चाहिँ पुतना बस्यो भने त्यो भक्ति गरेको के मतलब भयो? एउटै लाइनमा बस्यो भने त यहाँ भावमा वल्लभाचार्य स्वामीजी महाराज भन्नुहुन्छ, मुकुन्द शब्दको अर्थ गर्दाखेरि के भन्नुहुन्छ भने मुम मुक्ति सुखम कु कुत्सितो निन्दनीय यसमा असौ इति मुकुन्द इति भक्ति आनन्द। यो व्याख्या गर्नुभयो। यशोदाजीलाई चाहिँ भक्ति आनन्द, भक्तिको आनन्द दिनुभयो, पुतनालाई चाहिँ मुक्ति दिनुभयो। के छ भनेदेखि साधन भिन्न छ भने साध्य पनि भिन्न हुनुपर्छ। त्यस कारणले यसको समाधान भयो। बोलिए भक्तवत्सल भगवानको। होइन, भगवानले मुक्ति चाहिँ किन दिनुभयो त?
जय।
नाम राम्रो थियो कि, काम राम्रो थियो कि, जाति राम्रो थियो कि, आहार राम्रो थियो कि, भावना राम्रो थियो कि, के देखेर भगवानले त्यसलाई मुक्ति दिनुभयो त?
नाम राम्रो थियो होला, बोले होइन नाम राम्रो छैन। पूतना लोकबालक, पूतना, पूतना भनेको पुतान पवित्रान बालकान नयति, यति पूतना पवित्र बालकहरूलाई मार्ने काम गर्थे। नाम राम्रो छैन। कसैले आफ्ना छोरीको नाम पूतना राख्छन् त? के राख्छन्? के को राख्थे? सुन्नै मान्दैन। पूतना नाम राम्रो छैन। त्यसो भने भगवान्ले किन मुक्ति दिनुभयो त? काम राम्रो थियो होला नि त। भने लोकबालक हुन्, केटा केटीलाई मार्नेदेखि अतिरिक्त केही काम गर्दैन थिए। ए हो, त्यसको नाम राम्रो छैन, काम राम्रो छैन, ब्राह्मणी थियो होली, ब्राह्मणको शरीर हो भने भगवान्ले दिनुभयो होला नि त। काम राम्रो भए पनि, नाम नराम्रो भए पनि, काम नराम्रो भए पनि जाति राम्रो थियो होला भने जाति पनि राम्रो छैन। के थियो? राक्षसी। राम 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 राम, नाम राम्रो छैन, काम राम्रो छैन, जाति राम्रो छैन, फेरि भगवान्ले त्यसलाई मुक्ति किन दिनुभयो? फलाहार गर्थ्यो होला, अन्न खान्न थियो होला, त्यो देखेर भगवान्ले मुक्ति दिनुभयो भने होइन होइन, फलाहार गर्दैन ती, रुधिरासना गरमा गरम केटाकेटीको खुन खान्थे, फेरि भगवान्ले त्यसलाई मुक्ति किन दिनुभयो? हेर्नुहोस् त, केही राम्रो छैन, नाम राम्रो भएन, काम राम्रो भएन, जाति राम्रो भएन, आहार राम्रो भएन, फेरि मुक्ति किन दिनुभयो त भगवान्ले? होइन हौ, भगवान्का पासमा गई त आरती गर्दै गयो, आरती सजाएर गई हो नि। बोले होइन, जिगांसयापि हरै, भगवान्लाई मार्नका लागि गएको थिएँ। केही पनि राम्रो काम छैन, न नाम राम्रो, न काम राम्रो, न जाति राम्रो, न आहार राम्रो, न भावना राम्रो, फेरि भगवान्ले त्यसलाई मुक्ति किन दिनुभयो? एउटा यस्तो काम गरी जो पुतनाले आमादेखि अतिरिक्त कसैले गर्न सक्दैन, त्यो काम के हो? बच्चाका मुखमा स्तन दिने काम आमादेखि अतिरिक्त कसैले पनि गर्न सक्दैन। भगवानले जीवात्माले गरेको कुकृत्यप्रति भगवानको दृष्टिपात हुने हो भने जीवको कहिले पनि कल्याण हुँदैन। जन अब गुण प्रभु मानन काऊ, दीन बन्धु अति मृदुल स्वभाव। यसरी गर्दै गर्दै आज भगवान परमात्माले कुल्टी फर्किनु भयो। आउनुहोस् भक्ति सङ्गीतको आनन्द लिउँ। त्यस पछाडि
हरि लीला हरिको लीला हरिको यो जगतै भरिको लीला हरिको लीला हरिको लीला हरिको यो जगतै भरिको लीला हरिको लीला हरिको लीला हरिको यो जगतै भरिको लीला हरिको। हरे लीला हरिको लीला हरिको यो जगतै भरिको लीला हरिको लीला हरिको लीला हरिको यो जगतै भरिको लीला हरिको लीला हरिको लीला हरिको यो जगतै भरिको लीला हरिको लीला हरिको लीला हरिको यो जगतै भरिको लीला हरिको हरे यो जगतै भरिको लीला हरिको आहा यो जगतै भरिको लीला हरिको। हरे
समाधिमा हुनुहुन्छ कि उहाँलाई जो जो पहिला जे जे लीलाको चिन्तन भयो त्यही त्यही सुनाउँदै जाँदै हुनुहुन्छ। अब भगवान परमात्मा श्याम सुन्दरको नामकरण भएको छैन, वसुदेवजीलाई पर्यो चिन्ता। बोलिए भक्तवत्सल भगवानको गर्ग पुरोहितो राजन यदुनाम सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदिता।
जय।
हे मेरो प्रभु, हे भगवान, साक्षात हाम्रो वसुदेवजीले भन्नु, मेरा दुई भाइ छोरा नन्द भवनमा छन्, गएर जानुहोस् र नामकरण गर्नुहोस्। आज गर्गाचार्यजी महाराज सिधै आउनुभयो नन्द भवनमा। नन्द भवनमा आउँदाखेरि नन्दजी महाराजले ठुलो स्वागत गर्नुभयो।
स्वागत गर्नुभयो। स्वागत गरिसकेपछि नन्दजीले सोध्नुभयो, तपाईँ कता हिँड्दै हुनुहुन्छ भन्दाखेरि महाराज उहाँले भन्नु, हामी ब्राह्मण हौँ, कसैको न्वारन गर्ने, कसैको व्रतबन्ध गर्ने, कसैको जप गर्ने, कसैको विवाह पढाउने, यही त हाम्रो काम हो। ओहो, तपाईँ र मैले बिर्सेको कुरो सम्झाउनु भएछ। हाम्रा घरमा दुई भाइ छोरा छन्, आजसम्म नामकरण भएको छैन, त्यस कारणले म मेरा छोराहरूको नामकरण गरिदिने। न्वारन भन्छ, न्वारनको केही पनि अर्थ हुँदैन, नामकरण हो त्यो। अब नामकरण गर्दाखेरि 11 दिनका दिन गर्ने होइन, 12 दिनका दिन गर्नुपर्छ। एकादशी अनि पिता नाम कुर्यात भन्न त शास्त्रले भन्छ, तर त्यो एकादश शब्द चाहिँ पूर्णार्थमा डट भएको छ। 11 दिन पुरा भएपछि भन्ने अर्थ निक्लिन्छ त्यहाँबाट, पूर्णार्थै डट। त्यस कारण 12 दिनका दिन गर्नुपर्ने हो। अब बुद्धि सुइठाएको मान्छेले 11 दिनका दिन गर्छ, 11 दिन त शुद्धै भएको हुँदैन, त्यस कारणले 11 दिनका दिन न्वारन गर्नु हुँदैन। धर्मशास्त्रको कुरोहरू लिने हो भने। बोलिए भक्तवत्सल भगवानको अब महाराज नामकरण गर्ने बेला भयो।
जय।
तपाईँले बहुत मैले बिर्सेको कुरो सम्झाइदिनु भयो। गर्गाचार्यले भन्नु, तपाईँको नाम छोराहरूको नामकरण गर्दिनँ म। बोले किन गर्नुहुन्न गुरुजी? अरे तपाईँ जे पनि काम गर्नुहुन्छ धुमधामसँग गर्नुहुन्छ, त्यसको परिणाम यो कि कंसले चाल पाउँछ, कंसले चाल पाएपछि अत्याचार गर्छ। नन्द महोत्सव मजाले गर्नुभयो, पुतना आई, भगवान्ले करवट बदल्नु भएको थियो, अनि त्यहाँ पनि उत्सव गर्नुभयो, त्यहाँ शकटासुर आयो। तपाईँ जो जो काम गर्नुहुन्छ धुमधामसँग गर्नुहुन्छ, त्यस कारणले गर्दा म नामकरण गर्दिनँ। अनि नन्द बाबाले भन्नुभयो, त्यसो भने चुपचापसँग गाई गौशालामा गर्ने। तपाईँको त्यो बानी नै छैन, जे पनि काम गर्नुहुन्छ धुमधामसँग गर्नुहुन्छ। नै अब त्यस्तो गडबड छ भने चुपचापै गर्ने। ल ठिकै छ, ठिकै छ, त्यसो भनेदेखि तपाईँ घर सल्लाह गरेर आउनुहोस्। किन गृहमन्त्रीसँग घरवालीसँग सल्लाह गरेन भने त काम गडबड छ नि। गृहस्थ आश्रममा हाम्रो अहिले बिहान सटको बियर स्वामीजी आउनुभयो नि, उहाँ वृन्दावनमा कथा भन्दा एउटा कुरो भन्नुहुन्थ्यो, हामी सुन्न जान्थ्यौँ। उहाँ भन्नुहुन्थ्यो, स्त्री गुरु रुपियाँ राम स्वामीजी भनेको छोराछोरी सालग्राम गृहस्थ आश्रममा दृष्टान्त मजाले दिनुहुन्थ्यो। त मतलब के अरे गृहस्थ आश्रममा के छ भने श्रीमतीसँग सल्लाह पनि गर्नु पर्यो, अब गरेन भनेदेखि त घर चल्दैन। अब उहाँले के गर्नु भनेदेखि म चाहिँ पत्नीसँग सल्लाह गर्न जान्छु भनेर उहाँ जानुभयो। अरे सुन्दा छेउ भन्नुभयो, नाम काटेर बोलाउँदैन थिए पहिला, के को बोलाउँथ्यो, अहिले त बिहाकै दिन नाम राखिहाल्छ, परन्तु नाम नलिनु भनेको छ। पहिला पहिला नाति पनाति हुँदा पनि श्रीमतीको नाम काटेर बोलाउँदैन थिए, सुन्नुहुन्छ भन्थिन्, ऊ सुन्दा छेउ भन्थ्यो, त्यतिमा जीवन बित्थ्यो। हो कि होइन? बुढापाकालाई थाहा छ नि त्यो कुरो। अनि एकजना काहीँ कीर्तन हुँदै रहेछ कि, कीर्तन हुँदो रहेछ। कीर्तन जसरी हजुरहरू बस्नु भएको छ, कीर्तन गर्न बसेका कथाका बिचबिचमा कीर्तन हुने। कीर्तन भन्दाखेरि गुरुजीले कीर्तन के गाउनु हुँदो रहेछ भने, देवकी नन्दन कंस निकन्दन, कालिय मर्दन कंस निकन्दन देवकी नन्दन तव शरणम भनेर कीर्तन गाउनु हुँदो रहेछ। के भन्नु हुँदो रहेछ? कालिय मर्दन कंस निकन्दन देवकी नन्दन तव शरणम भन्नु हुँदो रहेछ कीर्तनमा। अगाडि एउटी माताजी बसेकी रहेछिन्, उनका श्रीमानको नाम रहेछ देवकी नन्दन। कस्ता गुरुजी रहेछ नि, मेरा बुढाको नाम काटेर सके, अरू नै भन्नु नि कीर्तन पनि। कालिय मर्दन कंस निकन्दन त मजाले ऊ पनि भन्छन्, देवकी नन्दन भनेर चुप्प भइहाल्छन्, मेरो बुढाको नाम हो, लिनु हुँदैन, पाप लाग्छ, लिँदैन रहेछन्। अनि उसलाई चाहिँ साह्रै अगाडि बस्नु मन पार्ने, मन चाहिँ लाग्ने, अब कीर्तनमा बिचमै बिसाउनु पर्ने। कालिय मर्दन कंस निकन्दन भन्छन्, उहाँलाई बिचमा देवकी नन्दन आउँदै चुप्प, बुढैको नाम हो कसरी काट्नु मैले बुढाको नाम। रातभरि उनलाई चिन्ता परेछ, त्यो पण्डितजी पनि फेरि त्यही कीर्तन गराउनुहुन्छ, अर्को भन्नु नि भन्छन्। तर के गर्ने, उनलाई रातभरि चिन्ता लागेनछ, रातभरि चिन्ता लागेछ। अनि चिन्ता लागेपछि उनको छोरीको नाम रहेछ चम्पा। उसले भने यो भोलि चाहिँ म पनि मजाले कीर्तन गर्छु अब भने ठ्याक्क अगाडि बसिछिन्। पण्डितजीले भन्नुभयो कालिय मर्दन कंस निकन्दन देवकी नन्दन तव शरणम। अब यी के भन्छन्? कालिय मर्दन कंस निकन्दन चम्पा के पापा तव शरणम। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
जे बाबुले पहिला नाम लिँदैन थियो भन्ने यही कुरो के उहाँले पनि सुन्दा छेउ भन्नुभयो। के भन्नु त? अरे भूत भविष्य वर्तमानका ज्ञाता अरे, ज्योतिषाचार्य अरे, गर्गाचार्य नाम अरे, हेर्नु बित्तिकै भूत भविष्य वर्तमान बताउँछन् अरे। हाम्रा नि छोराहरूको चाहिँ नि क्या अरे यो नामकरण भएको छैन, नामकरण गरौँ न। यशोदाले भने कस्तो कुरो गर्नुहुन्छ तपाईँ, बल्ल बल्ल 60 वर्ष अवस्थामा छोरो जन्मिया छ, त्यत्तिकै गर्नु, एक महिना पहिलादेखि निम्तो बनाउने, निम्तो बाँड्ने, सबैलाई बोलाउने। नन्द बाबाले तिमी भोलि भाली रहेछ, हेर्नुहोस् हेर त नन्दोत्सव मजाले मनाइयो, पुतना आई, करवट बदलले त्यो भगवान् फर्किनु र त्यतिखेर एउटा चाहिँ निलीमा उत्सव बनाइयो, त्यहाँ शकटासुर आयो, उत्पात भइराखेका छन्। हामीहरू त भगवान्को लालाको हित पो चाहनुपर्छ त, तिम्रो हामीहरूको चाहिँ मजा गर्ने हो र हामीहरूले भगवान्लाई जे गर्दा हाम्रो लालाको हित हुन्छ त्यो गर्नुपर्छ। ल त त्यसो भनेदेखि त ठिकै छ, लेकिन पण्डितजीको नाम चाहिँ के हो त? एउटा कुरो के छ भने नि, माताजीहरूले जसलाई पास गरिदिनु भयो नि ब्रह्माले पनि फेल गर्न सक्दैन हो। अनि यिनले फेल गरेको चाहिँ ब्रह्माले पनि पास गर्दैन हो। अब पण्डितजीको नाम के हो भनेर सोधे। पण्डितजीको नाम भूत भविष्य वर्तमानका ज्ञाता गर्गाचार्यजी महाराज। नाम त मैले कहिले सुनेको छैन, जान्दछन् कि खडिया पल्टन कस्तो थाहा चाहिँ भएन, ल ठिकै छ नि त भनेर चाहिँ उनले स्वीकृति दिनुभयो मैया यशोदाजीले। अनि मैया यशोदा त्यहाँबाट सिधै जानुभयो रोहिणीका पासमा। भूत भविष्य वर्तमानका ज्ञाता अरे, ज्योतिषाचार्य अरे, अब हाम्रा बाबै चाहिँ तिनीद्वारा छोराछोरीहरूको नामकरण गर्ने भन्दै हुनुहुन्छ, यी जान्ने छन् कि खडिया पल्टन हुन् कि कसरी जान्ने? त एउटा काम गरौँ भनेर भन्नुभयो यशोदाजीले रोहिणीसँग, तिम्रो छोरा बलराम म काखमा लिन्छु, मेरो छोरा कृष्ण तिमी काखमा लिनु। अनि जाने भनेदेखि अरे ठिक रहेछन् भनौँला, जानेनन् भनेदेखि खडिया पल्टन कसु नजाने ऐसै डोला करे भनौँला भनेर आमाहरूले सल्लाह गरे। छोराहरू साटेर नि यशोदा र रोहिणी गए गौशालामा। गौशालामा गइसकेपछि त महाराज अब गर्ग संहितामा लेखेको छ, भगवान्लाई देखेपछि गर्गाचार्यलाई समाधि लाग्यो। यो गर्ग संहितामा छ। समाधि लाग्यो, नामकरण गर्न जानुभएको त्राटक समाधि। त्राटक समाधि कस्तो हुन्छ? आँखा खुल्लाका खुल्ला हुन्छन्, मुख खुल्लाका खुल्ला हुन्छ, सास पनि बन्द हुन्छन्, शरीर चिसो हुन्छ, आँखाका पलक झपक गिर्दैनन्, त्यसलाई भनिन्छ त्राटक समाधि। गर्गाचार्यजीलाई भगवानको रूप ध्यान गर्दा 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 उहाँ त भित्र प्रवेश गरिसक्नु भएछ, समाधि लाग्यो। समाधि लागेपछि रोहिणीले यसो हेर्नुभयो, बाबा नामकरण गर्न आउनु भएको, आँखाका परेला पनि झम्किँदैनन् त। यशोदाले भन्नु, रोहिणी यसो मुखनेरी लैजाऊ त, हात सास छन् कि छैनन् बाका? यसो गरेको त सास पनि छैन। रोहिणीले भन्यो, हात समात त चिसो छन् कि तातो छ? यसो समातेको त चिसो छ, सास चल्दैन, आँखाका परेला गिर्दैनन्, शरीर चिसो भयो भने हामी के सम्झिन्छौँ? गएछन् बाता। यशोदाले भनिदिन्, महाराज जानु थियो भनेदेखि बाहिर गएर गएको बानी हुन्थ्यो, हाम्रै घरभित्र जानुभयो। रोहिणीले भन्नुभयो, महाराज समातेर चाहिँ हल्लाउनुहोस् त, केही धुकधुकी छ कि? रोहिणीले यसरी यसो गरेर हल्लाउनु, महाराज पधार गए क्या? उहाँको त्राटक समाधि त्यो खुलिहाल्यो। अब बिचरा गर्गाचार्यजीले भन्नुभयो, किन ढाँट्ने आमाहरूलाई, सही कुरो भनिदिन्छु। अब पहिला त यो भन्छु, आमा ए तपाईँहरूले चाहिँ नि छोराहरू साटेर बोक्नु भएको छ नि, यो मलाई मेरो परीक्षाका लागि तपाईँले काखामा बोकेको साथी तपाईँको छोरो होइन। अयमी रोहिणी पुत्र रमायन सुहृदो गणै, यी त रोहिणीका छोरा हुन्, तपाईँले काखामा किन लिनु भएको? यशोदाले रोहिणीका कानमा खुसुक्क भन्नु, जान्ने रहेछन् कि खडिया पल्टन होइन रहेछन्। अब यशोदाजीले सरक्क हिराको औँठी खोल्नुभयो अनि बाबाका चरणमा राखिहाल्नुभयो र नमस्कार गर्नुभयो, हजुर धन्य हुनुहुन्छ। त्यस कारणले स्वामी अखण्डानन्दजी श्रीधाम वृन्दावनमा भन्नुहुन्थ्यो, आमाहरू खुसी भयो भने त जे पनि लुटाउँछ। चेला ढेला कभी न मुडो जब मुडो जब चेली, चेला ढेला कछु न देगा चेली खोले थैली। हो अनि अब बाबा प्रमोदे प्रसन्न। अब यतातिर अनि रोहिणीका काखमा रहेको भगवान परमात्माको पहिला चाहिँ नि बलरामजीको नामकरण गर्नुभयो। उहाँको नाम बलभद्र रहन्छ इत्यादि सब नाम उहाँको धेरै राख्नुभयो। अनि उहाँले भन्नुभयो, ए रोहिणीका काखमा जो बस्नु भएको छ नि, उहाँको त नाम के कति वर्णन, हजारौँ मुख भएका शेषजीले पनि वर्णन गर्न सक्दैनन्। हेर्नुहोस् त, ये आसन वर्णत्रयो यस्य गृणतो नुयुगं तनु शुक्लो रक्तस्तथा पीतः इदानीं कृष्णतां गतः प्रागयं वसुदेवस्य क्वचित् जात तवात्मज वासुदेव इति श्रीमान् अभिज्ञ सम्प्रपृच्छते। माताजी, तपाईका यी काखमा रहेका यिनको त नामको बहुनी सन्ति नामानि, बहुत धेरै नाम छन्। चिर चोर, माखन चोर, दही चोर, कनुवा, कति भन्ने नाम कति चाहिँ। यी पहिला चाहिँ नि वसुदेवजीका छोरा भएको हुनाले यिनको वासुदेव नाम पनि रहन्छ है भन्नु। यसो त पनि पहिले कुनै जन्मको कुरो होला नि, यस जन्ममा त मेरै छोरो हो। यसरी भन्दै भन्दै के भन्नुभयो? तस्मात् नन्दात्मजो यम ते नारायण समो गुणैः। अरे नारायण समानै तपाईँका छोराकामा गुण छन्। भगवानले भन्नुभयो, अब साँचो कुरो आमालाई भनिदिनु पर्यो, अझै नारायण सधैँ नारायणै पो भनिदिनु पर्यो भनेर गर्गाचार्यले सही कुरो ढाँट्नु भएन भनेर गर्गाचार्यजीले भन्नुभयो, आमा, बोले हजुर, तपाईँका काखामा बस्ने यी जो सानो चाहिँ बच्चा छ नि, यी को हुन्, को हुन् बताउनुहोस् त। गर्गाचार्यजीले भन्नुभयो, तपाईँका काखामा बस्ने साक्षात साक्षात भगवान हुन् भन्न आँटिया थियो कि। साक्षात भन्ने बित्तिकै काखामा बस्ने भगवानले इसारा गर्नुभयो, पोलपट्टि खोल्छौ क्या होइन, भगवान भनेर आमालाई भनिदियो भने त्यहाँ चौपट हुन्छ। खोपामा राख्नुहुन्छ, एउटा अगरबत्ती बिहान, एउटा अगरबत्ती बेलुका, दुनामा चिनी चढायो हिँडो। अनि त्यहाँदेखि त अब यहाँ भगवान्लाई पनि भगवान् भन्दा भन्दा वाक्क भइसक्यो चाहिँ, भगवान् त मानव बनेर आउनु, आनन्द लिनका लागि आउनुभयो नि त। भगवान् भनिदियो भने त फेरि खोपामा राखेर आरती सुरु होला। त जब गर्गाचार्यजी महाराजले भन्नुभयो तपाईँको काखमा बस्ने साक्षात भन्ने बित्तिकै भगवान्ले गर्नु महाराज, जब मैले भगवान् भन्न आँटेको थिएँ के भन्नु त? भगवान्ले भन्नु गोलमोल कुरा गरिदेऊ न भन्दाखेरि गर्गाचार्यजीले भन्नुभयो तपाईँका काखमा बस्ने त साक्षात गुणका खानी रहेछन्। अब कुरै बदलिहाल्नुभयो। अब महाराज यति भएपछि गर्गाचार्यजी महाराजले भोजन साधन गर्नुभयो, त्यहाँबाट दक्षिणा लिएर सिधै मथुरा आउनुभयो र अब साक्षात वसुदेवजीलाई भन्नुभयो, बोली भक्तवत्सल भगवानको। यसरी गर्दा गर्दै भगवान परमात्मा बढ्दै हुनुहुन्छ। केशव क भनेको ब्रह्मा, ईश भनेको शिव, तिनलाई पनि जो ब भनेको शासनमा राख्छ त्यसको नाम केशव हो। कालेन व्रजताल्पेन, कालेनाल्पेन राजर्षि रामकृष्ण गोकुले। भगवान परमात्मा बढ्दै बढ्दै जानुभयो। आज भगवान परमात्माले एउटा मण्डलीको गठन गर्नुभयो। ध्यान दिएर सुन्ने, त्यस मण्डलीको नाम के हो थाहा छ? ग्वाल बाल चोर विद्या प्रचार मण्डल। ल कुरो बुझ्नुहोस् न, त्यस मण्डलीको नाम भगवानको एउटा मण्डली गठन भयो आज, ग्वाल बाल चोर विद्या प्रचार मण्डल। त्यसको अध्यक्ष स्वयं भगवान बन्नुभयो। भगवानले भन्नुभयो आज अब हामीहरूको चाहिँ एउटा मण्डली गठन भइगयो। मण्डली गठन भएपछि अब चोरी गर्नुपर्ने, पहिला घरमा चोरेर हेरौँ, घरमा चोरेर पास भयो भने मात्रै गाउँमा चोर्न जाने, यो कुरो पारित भयो। अब एक दिनको कुरो हो, मैया यशोदाजी कहीँ जानुभएको रहेछ जमुनाजीमा पानी भर्नका लागि। भगवान परमात्मा जहाँ ठेका भाँडा राखेका छन्, भगवान परमात्मा स्वाट प्रवेश गर्नुभयो। शून्ये चोरायत स्वयं निज गृहे हयङ्गवीनामणि तम्बे सप्रतिबिम्ब भिक्षति वच तेनैव सार्धं भिया भ्रातर्मा वद मातर मम समो भागस्तव पीहतो भुङ्छे यालपतो हरे कलवचो मात्रा रह श्रूयते। भगवान परमात्मा स्वाट्टै बसिहाल्नु भएछ। अनि हर्पेमा चाहिँ भगवानले ग्याममै हात हालिहाल्नु। अनि यसो गरेको कि यसो अगाडि हेरेको त्यहाँ चाहिँ स्फटिकमणिहरूको चाहिँ दिवाल छ। स्फटिकमणिहरूको दिवालमा भगवानले आफ्नो प्रतिबिम्बलाई देख्नुभयो। अब भगवान भन्नुहुन्छ, हे भगवानले सोच्नुभयो, मैया यशोदाजीले सोच्नु भएछ क्या मेरो छोरो चोरको सरदार छ, यसले चोर छ भनेर आमाले चाहिँ गोठालो राखेर जानुभएछ। अनि भगवान हातमा माखन छ, भन्नुहुन्छ, हे गोठाला तैँले मलाई देखिहालिस्, आमालाई नभन्दै ल भनेर त्यो माखनको डल्लो चाहिँ दिवालमा टाँस्नु हुँदो रहेछ कि। भगवानको लीला। शून्य चोरयत स्वयं निज गृहे हयङ्गवीनां मणि तं देश प्रतिबिम्ब वीक्षति वचस्तेनैव सार्धं विवा। भगवान भन्छ नभन्दै ल, आमालाई चाहिँ पट्टको आमादेखि मलाई डर लाग्छ भनेर यसो यसो मुन्टो हल्लाउनुहुन्छ, त्यो प्रतिबिम्ब हो त त्यो पनि हल्लाउँछ। यसले ला भनिदिन्छु भन्छ कि क्या हो, नभन्दै ल भने यतिकैमा आमा चाहिँ पानी भएर आइसक्नु भएछ। अनि आमाको फोटो पनि त देखियो नि पछाडिबाट अब त यशोदाको। ला भगवान्ले भन्नु यो पहिला एक्लै थियो, अहिले आमालाई पनि लिएर आएछ, तिमीहरू दुईजना भयो, मेरीमा आमा यशोदाजीलाई नभनिदिनु, बरु चारवटा डल्ला खाऊ माखनका। मा भ्रातर मा वद मातरं मम समो भागस्तवापीहतो भुङ्छे हालवतो हरे कलवचो मात्रा रह श्रूयते। मैया चाहिँ पछाडि हुनुहुन्थ्यो, मेरो छोरो गान गान गुनगुन गान गान गुनगुन किन गर्दैछ? अनि भगवान परमात्माले सुन्नुभयो, आमा आउनु, सरक्क फर्किनु र आमालाई च्याप्प समात्नुभयो। आमा बोले हजुर हाम्रा घरमा चोर घुसेको छ। आमाले भन्नुभयो चोरका घरमा चोर कसरी घुस्यो? चोरका घरमा चोर? मैयाले भगवान्ले भन्नु तपाईँ नि मलाई चोर भन्नुहुन्छ भने दुनियाँले मलाई के भन्छ? त्यसो भने त्यो चोरलाई चाहिँ गाली गरिनुहोस् त। माता करेश नवनीतमिदं त्वदीयं लोभेन चोरयितुमद्य गृहं प्रविष्ट। चोर हाम्रा घरमा चोरी गर्न पसेको छ, मैले मना गरेँ। मद्वारणं न मनुते मैरोषभाजी, म कराएँ मलाई पनि कराए, मैले यसो हात उजाएँ मलाई पनि उजाउँदो रहेछ। तपाईँले नसोच्नु कि मलाई चोरी गर्न मन लाग्छ, म गएको होइन होइन। आमाले भन्नु त्यो चोरलाई देखा त कहाँ छ? भगवान्ले मैयालाई समातेर सिधै लिएर जानु ठेका भाँडा भएका ठाउँमा प्रतिबिम्ब देख्यो नि आमा छोराको, बोल यिनीहरू नै दुईजना हुन्। आमाका आँखाबाट आँसुका धारा बगे। मैयाले भन्नुभयो लाला ऐसी तोतिली तोतिली बाणी किन बोल्छौ, मेरै नजर तिमीलाई लाग्छ कि क्या हो? यो त्यो कोही चोर थोडी हो र, यो तिम्रो र मेरो छाया हो। यस्ता यस्ता भगवान्ले लीला गर्नुभयो। एक दिनको कुरो हो, नन्द बाबा भगवान शालिग्रामको सेवा गर्नुहुन्थ्यो। राम अवतार पनि भगवान्ले राम अवतारमा भगवान्ले रङ्गनाथ भगवानको सेवा गर्नुहुन्थ्यो। कृष्ण अवतारमा नि अर्चा विग्रह हुनुहुन्थ्यो। गोदाम माझीले त्यहाँ भगवानको चाहिँ नि मन्दिरहरू छन् भनेर चाहिँ गोदाम माझीले धनुर्मासमा लेख्नु भएको छ। अर्चा विग्रहको सेवा त्यहाँ पनि हुँदो रहेछ क्या। शालिग्रामको सेवा त गर्दै हुनुहुन्छ, शालिग्रामको सेवा गर्नुभयो नन्द बाबाले। भगवान्लाई चढाउनु पर्यो तुलसी, भगवान्को चरणमा पनि चोट चढ्छिन् तुलसी, शिरमा पनि चढ्नुहुन्छ, वक्षस्थलमा पनि चढ्नुहुन्छ, भगवान माथि पनि चढ्नुहुन्छ तुलसी। भगवान्को त्यति प्रिय हुनुहुन्छ तुलसी। 4 घडी 64 प्रहर जतिखेर पनि। त्यस कारणले गरिकन तुलसी लिनका लागि जानुभयो। जाँदाखेरि भगवान् ती बस्नु भएको छ छेउमा नि, महले नुहाएको, दहीले नुहाएको, घिउले नुहाएको, चिनीले नुहाएको, भगवान्लाई त्यो स्नान गराएको हेरिरहनु भएको थियो। भगवान्ले भन्नु यो भगवान् यो शालिग्राम भगवान् कति गुलियो भयो होला, जहिले महले नुहाउने, जहिले चिनीले नुहाउने, जहिले महले नुहाउने, साह्रै गुलियो भयो होला। भगवान्का जिब्राबाट पानी आएछ, कति गुलियो भयो होला यो जय जय। नन्द बाबाले भन्नु लाला यहीँ रुँगेर बस्नु है, बिरालो सिरालो आउँछ, म तुलसी लिएर आउँछु। तुलसी लिनका लागि नन्द बाबा जानुभयो। भगवान्ले सोध्यो जय जय त जहिले बाबाले महले नुहाउनुहुन्छ कति गुलियो भयो भनेर दुईटा शालिग्राम मुखमा हालिहाल्नु भएछ। अनि अहिले तुलसी अर्चना गरौँ भने त भगवानै हुन्। ए लाला यहाँको भगवान् शालिग्राम खोइ देखिस्? ल यहाँ कहाँ जानुभयो भगवान? बोलौ देखिनुहोस् भगवान, बोलौ। यसले खाएछ क्या भगवान्लाई भित्र त्यसो गरेको त भएर भगवान मुखबाट निक्लिनुहुन्छ। मैया यशोदाजीलाई गएर भन्नुभयो नन्दबाले, तेरा छोराले गर्नसम्म गरेको, बुढेसकालको छोरो केही नभन्नु है, बल्ल बल्ल जन्मिएको। ल अब के गर्ने, गर्न गर्ने भगवान्लाई सब जुठो पारो। अब हेर्नुहोस् त आपद, अब फेरि अर्को कर्म गर्नु पर्यो। यस्तो यस्तो लीला गरिबक्सिन्थ्यो। एउटै गोपीका घरमा भगवान एक दिन पुग्नु भएछ के, ग्वाल बाल चोर विद्या प्रचार मण्डल, त्यो आफ्नो समितिसहित भगवान जानुभएछ। त्यो घरमा सत्यनारायणको पूजा रहेछ एक दिन, त्यो दिन सत्यनारायणको पूजा रहेछ। भगवान्ले भन्नुभयो, भाबीजी राम राम। राम राम लाला, कताबाट आयो बिहानै? आज त्यो गोबरले सब लिपपोत गरेकी छौ, के छ? पिन्जिरी भुट्दैछौ। पिन्जरी हुन्छ नि त्यो धनियाँलाई सेकेर चिनीमा लाएर त्यसलाई पिन्जेरी भन्छ उतातिर, यता चाहिँ के भन्छन् कोही, त्यसको नाम पन्जेरी हो। बोली भक्तवत्सल भगवानको। अनि यो किन गरेको, यो के भुटेकी तिमीले, यो के सेकेकी पिस्दै छौ त? आज सत्यनारायणको भगवानको पूजाको दिन हो, आज प्रसाद खान तिमीहरू पनि आउनु, पण्डितजी पनि कथा भन्न आउनुहुन्छ, कथा सुन्न पनि आउनु, प्रसाद दिन पनि आउनु। भगवान्ले भन्नुभयो, गोपी तेरा सत्यनारायण भगवान चाहिँ कहाँ छन् त भन् त? भन्यो त्यो कोठामा छन्, तिमीले नुहाएको छैन होला नि, परैबाट हेर्नु। ल ल परैबाट हेर्छु भनेर भगवान् जानु। यसो हेरेर त गोपालजी राखेको रहेछ नि। भगवान्ले चाहिँ कुकुरका छाउरा काँडा समातेर ल्याउनुहुन्छ दुईटा, परमानन्दकै ठाकुर ल्याया पिल्ला ढेर। भगवान्ले के गर्नुभएछ भने गोपालजीलाई चाहिँ छेउमा राखेर कुकुरका बच्चा चाहिँ जो त्यो सिंहासनमा राखिदिनु भएको छ, छाउरा नि सानो सानो। अनि भन्नुभएछ, अरे गोपी तेरा सत्यनारायण भगवान्को दर्शन गरेर जा, कति राम्रा भएका छन् अहिले। यसो हेर्न आएकी त कुकुरका छाउरा भगवान्का सिंहासनमा राखिएका छन्, भगवान् त्यहाँबाट भागिहाल्नु। त्यस्तो त्यस्तो उधम गरेका भगवान् परमात्मा, यो भगवान्को लीला हो महाराज। एउटी गोपीले भने, अरे मेरो त सुन्नुहोस् यशोदा, तिम्रो के छ भन्दा एउटी गोपीले भने, मेरा श्रीमानको 51 जन्म दिवस मनाउन मैले पनि सत्यनारायणको पूजा लगाएँ। ध्यान दिएर सुन्नुहोस् है, सत्यनारायण भगवानको पूजा लगाएँ, लाउनलाई त तयार पर्यो, पण्डितजी पनि बोलाएको थियो, म चाहिँ केही गर्दै थिएँ। एकाएक लाला हाम्रा घरमा आए, एउटा खाटमा बसिहाले। आज मलाई नि भोग लाऊ, सत्यनारायण भगवान्लाई भोग लाउनु पर्दैन, मै सत्यनारायण हो, मलाई नि भोग लाऊ भने। मैले त्यस्तो काहीँ हुन्छ? नुहाउनु छैन, धुवाउनु होइन, आजकल म छिटो नुहाउँछु भन्नु भगवान्। नुहाइभरि आएको सत्यनारायण भगवान् मै हुँ, मलाई नि भोग ला, त्यस्तो काहीँ हुन्छ? तिमी भगवान् कसरी भयो? सत्यनारायण भगवान्को सेवा गर्नुपर्छ, अनि उनको प्रसाद कथा सुन्नुपर्छ, प्रसाद भोग लाउनु, अनि पो पछाडि प्रसाद खाने हो त। मलाई अहिले भोग नलगाउने बोले अह। भगवान्ले भन्नुभयो, हेर गोपी, साँचो सत्यनारायणको तैँले अपमान गरिस् नि, यसको परिणाम भोग्छेस् भनेर धम्की दिएर लाला कता गयो गएकै, कहाँ गयो गयो। अब कथा भयो, सत्यनारायणको प्रसाद बाँड्यो, लाला आयो, आउँदै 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 आउनु भएन। कृष्ण भगवान आउँदै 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 भयो, रिसाएर हिँड्नु भएको, आउँदै आउनु भएन। अब दिनभरि त्यो कीर्तन भजन ए काम गरेको शरीर गलो नि त, बुढाबुढी सुते। अब भगवान परमात्मा रात्रिको 2 बजे कहाँबाट आफ्नो मण्डलीका साथमा गोपीका घर पुग्नु भएछ, कुनै खिड्कीबाट पस्नु भएछ। बुढाबुढी सुतेका थिए, श्रीमतीको पनि ठुलो कपाल, बाबा ती श्रीमानको नि 3 हातका दारी रहेछन् कि, दारी चाहिँ लगेर श्रीमतीका कपालमा लगेर बाँधिदिनु भएछ। हेर्नुहोस् त, बुढाबुढी भगवान्ले त्यो श्रीमानका दारी ठुल्ठुला लामा श्रीमतीका कपालमा लगेर बाँध्दैछन्, अनि बाँधेर अनि त्यहाँदेखि हिँड्नु भएछ। अब गोपी भन्छ मेरा बुढालाई राति 1 बजे तिर्खा, 2 बजे तिर्खा लागेछ, तिर्खा लागेर पानी खान उठौँ भन्यो त अब दारी त श्रीमतीका चाहिँ नि कपालमा बाँधेको छ। अरे म यसो यसो उठ्न सुरु गरेँ, बुढाले भन्छन् अरे के गर्यौ तिमीले? अरू ऊ भन्छ मलाई के गर्यौ, अब ऊ भन्छन् मलाई के गर्यौ, मेरो दारी किन तान्छौ, ऊ भन्छन् मेरो कपाल किन तान्छौ, ऊ भन्छन् बुढा भन्छन् किन यसो गरेको कपाल तानेको। बिजुली बालो हेरेको त बुढाका चाहिँ आधी दारी चाहिँ सबै चाहिँ त्यो तानातानमा सबै चाहिँ त्यहाँ अब खिचिएछ। अब मेरो कपाल पनि त्यस्तै भयो। त्यस्तो चाहिँ उधम गरे लालाले, कहाँ आग गए कता गए गए, यस्तो उधम गरे बोल्यो। हँ, यसै यस्ता यस्तो लीला गर्नुहुन्छ भगवान्ले। यसरी गर्दै गर्दै एक दिन एउटी गोपीका घरमा पुग्नुभयो। गोपीका घरमा पुगेपछि दहीको भाँडामा ख्याप्पै हात हालिहाल्नु भएछ।
ख्याप हाल्ने ख्यापै हात हालिसकेपछि त महाराज गोपीले च्याप्पै समातिछ। ए लाला, तैँले मेरा घरमा माखन चोरी गर्नका लागि आइस, तँलाई चाहिँ नि उसले भगवान्ले भन्नुभयो माखन चोरी गर्न आएको होइन, मेरो बाछो हराएको छ। गोपीले भनी दुनियाँका बाछा जङ्गलतिर हराउँछन्, तेरा बाछा चाहिँ ठेका भाँडातिर हराउँछन्। फेरि गोपी नन्द बाबाले एउटा बछडा खेलाउनका लागि देवी थपक्क स्वाट्ट निकालेर ठेकामा हालिहाल्नु भएछ। हेर यो हेर यो बाछो, लु सब ठिकै हो, बाछो हराएछ अरे, ल ठिकै छ, लेकिन तेरा ओठमा चाहिँ दही कसरी लगाएको छ? ओठमा दही लगाइरहेको छ। भगवान्ले ओठमा दही लागेको हो तर मैले खाएको होइन, यो कुरो सिद्ध गर्दै हुनुहुन्छ। कसरी? भगवान्ले भन्नु हेर गोपी मैले खाएको होइन, खाएको होइन नि ओठमा दही कसरी लाग्यो त? भगवान्ले भन्नुभयो सुन गोपी, म चाहिँ त्यो ठेकाभित्र बाछो खोजिरहेको थिएँ, तेरा घरमा कमिला धेरै रहेछन्, मैया यशोदाजीले माखन मिश्री मलाई खुवाउँदा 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 ओठ मेरो गुलियो भइसकेको छ। अब कमिला यहाँ कति रहेछन् रहेछन्, अब कमिलाले त्यो गुलियो देखिसक्नु हुँदैन, कहाँबाट कुन दुलाबाट पुगिहाल्छ। अब म चाहिँ बाछो खोज्नका लागि यसरी हात वरिपरि घुमिरहेको छु, घुमाउँदैछु ठेकीमा, कमिलो चाहिँ गएर मेरो ओठ पो टोक्दो रहेछ है, झनक्क रिस उठ्यो मलाई। त्यही दही भएको हात यसो गरेर कमिलालाई झार्दाखेरि दही लाग्यो होला नि। लो हेर त, हेर भगवान् कति बाटो हुनुहुन्छ। गोपीले भनी यो त कुरा बनाउनको नम्बर एकको छस्, म छोड्दिनँ, आज यशोदाका अगाडि लगेर तँलाई पिटाएर छोड्छु। भगवान्ले भन्नुभयो हे गोपी बरु तँलाई ढोग्छु, जे भन्छस् त्यही गर्छु, मैया यशोदाजीको नाम नले मलाई पिट्नुहुन्छ आमाले। अब त महाराज नै आज तँलाई दण्ड धेरै दिलाएर छोड्छु। च्याप्प भगवान्लाई समाती गोपीले sir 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 लिएर गई। लिएर गइसकेपछि परबाट कराउँदै गई, अरे यशोदा तपाईँको छोराले कराउँदै गई परबाट, तपाईँको छोराले दही चोरेर सक्यो हाम्रा घरमा लिएर जाँदैछ, निकै पर परबाट कराउँदैछ। उता एउटा केटी आउँदै रहेछ कि, उसले केटी आउँदै रहेछ। अब भगवान्ले गोपीलाई भन्नु है गोपी तेरो अलिकति बुद्धि छैन, तेरा जेठाजुहरू यहीँ घुमिराखेका छन्, ससुराहरू घुमिराखेका छन्, यसो गुमलुङ्ग मजेत्र उड्नु पर्दैन हो, केटो सानो भयो भने कुरो त चोटिलो गरो हो, मजेत्र त ओढ्नुपर्छ। घमल्याङ्ग भगवान्का चिल्ला कुरामा फसिहाली गोपी। अनि त्यो केटी आउँदैछ, भगवान्ले इसारा गर्नु, 5वटा माखनको डल्ला दिन्छु यहाँ आइज भन्नु, केटी आइहाली। अनि भगवान्ले भन्नु हेर गोपी तेरा त छोराछोरी पनि हुर्किसकेछन्, केटाकेटीलाई कति कसरी समात्नुपर्छ तँलाई ज्ञान छैन, मेरो यति नरम हात मलाई दुख्यो, मेरो अर्को हात चाहिँ समात्न भनेर भन्नुभयो। गमलङ्गे मजेत्रो ओढेको छ, आफ्नो हात त होइन केटीको हात चाहिँ थमाइदिनु भगवान् भागिहाल्नु भएछ। गएर यशोदाका काखामा गएर बस्नुभयो। म भगवान्ले भन्नु मैया, बोले हजुर, यी मान्छेका यो ब्रजका मान्छे सबै पापी छन्। बोले किन? ककलले चोर्छन् के गर्छन् मलाई नाम लाउँछ। होइन मेरो छोरो यहीँ बसेको छ, अरूले भने मान्छे भन्नु मैया यशोदाजीले। परबाट गोपी कराउँदै गई, तपाईँका छोरालाई मैले रङ्गे हात समातेर लिएर आएकी छु। भगवान्ले भन्नुभयो देख्नुभयो आमा, कसका छोराछोरीलाई समातेर लिएर आउँछ मलाई भन्छ, मैले त्यसको घर पनि देखाएको छैन। मैया यशोदाजी बाहिर निक्लिनु हो, होइन तिमीलाई पागल कुकुरले टोक्यो क्या, मेरो छोरो त मसँगै छ, कसको छोरी समातेर लिएर आयो? गोपीले यस्तो हेर्दै केटी पो छ है। अब बिचरा अब एक न दुई भएर त्यो रुँदै रुँदै गई, कस्तो खालको रहेछ, कहाँबाट पहिला त यसैलाई समातेर लिएर आएको थिएँ, कहाँबाट केटी भयो यो, फेरि नन्द यशोदाजीका चाहिँ काखामा नि बसिराखेको छ। भगवान् पछाडि पछाडि जानुभएछ, निकै पर पुगिसकेको थियो त्यो गोपी। भगवान्ले भन्यो ए गोपी, बोले हजुर। भगवान्ले औँठो देखाउँछ, पक्रिस् त म पक्रिस् भने औँठो देखाउनु भएछ। गोपीले भनी सुन लाला, यसपल्ट आइस त मैले छोड्दै आइस मैले छोडेँ, बिचमा के गरेँ, अब की बार आइस भने तँलाई काहीँ पनि नछोडिकन आमाका यशोदाका अगाडि लिएर आउँछु। भगवान्ले पनि भन्नुभयो नन्दको छोरा हो, मेरो पनि अन्तिम निर्णय सुन, अन्तिम निर्णय सुन। भगवान्ले भन्नु के? ए गोपीले भन्यो के सुनाउँछौ? यो सुन, यसपालि त लिएर आउँदाखेरि म केटाबाट केटी बने, अब कि बार मलाई समातेर लिएर आइस भने तेरो पति नै बन्नेछु भन्नुभयो भगवान्ले। बोलिए भक्तवत्सल भगवानको। यसरी भगवान परमात्माले नाना घरमा गएर यसरी गर्नुभयो।
दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा, सबले भन्ने न, लगाए बाबा
दिक्क लगाए बाबा दिक्क लगाए,
दिक्क लगाए बाबा दिक्क लगाए,
दिक्क लगाए बाबा दिक्क लगाए।
नन्द बाबा कृष्णजीले दिक्क लगाए,
नन्द बाबा कृष्णजीले दिक्क लगाए,
दिक्क लगाए बाबा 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 दिक्क लगाए।
नन्द बाबा कृष्णजीले दिक्क लगाए।
नन्द बाबा कृष्णजीले दिक्क लगाए।
हाम्रा छोरी यमुनामा स्नान गर्न जान्छन्,
हाम्रा छोरी यमुनामा स्नान गर्न जान्छन्,
हाम्रा छोरी यमुनामा स्नान गर्न जान्छन्।
हाम्रा छोरी यमुनामा स्नान गर्न जान्छन्।
कृष्णकाले नाक्कलेले वस्त्र चुराई लान्छन्,
कृष्णकाले नक्कलीले वस्त्र चुराई लान्छन्।
दिक्क लगाए बाबा दिक्क लगाए,
हे दिक्क लगाए बाबा दिक्क लगाए,
दिक्क लगाए बाबा दिक्क लगाए।
हे दिक्क लगाए बाबा दिक्क लगाए।
नन्द बाबा कृष्णजीले दिक्क लगाए।
हे नन्द बाबा कृष्णजीले दिक्क लगाए।
बोलिए भक्तवत्सल भगवान को, नन्द के लाला को, माखन चोर भगवान को।
जय जय जय
अब हामी यो दामोदर लीला भनेर हामी एक्सप्रेस गाडी चलाउँछौँ, किनभनेदेखि अब सबै भन्न त सबैले यसरी नै मजा लाग्छ, प्रत्येक प्रसङ्ग भन्नु समय हुँदैन हजुर। त्यस कारणले गरिकन यो 7 दिनका कथामा अब 3-4 घन्टाभन्दा कहाँ समय हुन्छ। बोली भक्तवत्सल भगवानको।
जय
भगवान परमात्माको सेवा 3 प्रकारले गर्ने, मनले गर्ने, वाणीले गर्ने, शरीरले गर्ने। मनसा वचसा कर्मणा, ध्यान दिएर सुन्ने। अच्छा, मैया भगवानको सेवा गर्दाखेरि ध्यान दिएर सुन्नु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। दामोदर लीला सुन्दाखेरि भगवानको भक्तिको जीवनमा उदय हुन्छ अरे। अब के भयो, मैया यशोदाजीलाई त छिटै उठ्नु छ, लालाका लागि सेवा, लालालाई माखन निकाल्नु छ, लालाको सेवाका लागि। त एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं हरि। भगवान परमात्मालाई सुताउनुहुन्थ्यो मैया यशोदाजीले आँखामा गाजल लगाएर, मेरो लाला न कालो छ न गोरो छ, अत्यन्त राम्रो छ, यसरी भजन गाउँदै गाउँदै भगवानलाई सुताइ बक्सिन्थ्यो। अब भगवानको सेवा, आफ्नो लालाको सेवा आफूले गर्नुपर्ने, ध्यान दिएर सुन्ने। आमाहरूले पनि आफ्ना छोराछोरीको सेवा आफ्नै हातले गर्नुपर्छ। अब आजकलका सहर बजारमा, ठुल्ठुला सहर बजारमा आफ्ना आमाले आफ्ना छोराछोरीले आफ्नो दुध खुवाउँदैन, अनि त्यो बदलको दुध खुवाउँछन्, त्यो खुवाइयो भने सुन्दरता बिग्रिन्छ अरे। त्यस्तो सुन्दरता कुवा भाँडोमा जाए महाराज, त्यस्तो गर्नु हुँदैन। जुन छोरालाई आमाले आफ्नो स्तनपान गराउँदैनन् त्यस्ता छोरामाथि आमाको मातृ संस्कार आउँदैन, त्यसले आमा बाउलाई पाल्दैन, त्यसले दिएको पिण्ड पानी आमा बाउले पाउँदैन। यस कारणले गरिकन आफ्नै दुध खुवाउनुपर्छ, छोराछोरीको सेवा गर्नुपर्दछ। हेर्नुहोस् न, अब बाल्य अवस्थामा दुधको बदल, ठुलो भएपछि अर्कै बदल, भ्रष्ट हुन्छन्। पहिला पहिला जमानामा के भन्थे अरे, झगडा पनि गर्दाखेरि आइज अरे आमाको दुध खाएको छ भने, यहाँ बदलकै दुध खाएको छ नि, खाएको छ भने खाएको अगाडि आउँ। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
आमाको दुधमा बहुत तागत हुन्छ। अब त मैया यशोदाजीले सबैलाई आफ्ना आफ्ना काममा नियुक्त गरिदिनु भयो, कर्मान्तर नियुक्तासु।
जसका पासमा 9 लाख गाई छन् भने सेवक पनि त धेरै थिए होला नि त। मैया यशोदाजी 3 बजे उठ्ने, रेशमी वस्त्र धारण गर्ने, सुती वस्त्र छिटो अशुद्ध हुन्छ नि त, काहीँ यता छुइछाइ भयो भने त्यो वस्त्र नुहाइहाल्नुपर्छ, रेशमी वस्त्र शुद्ध हुन्छ। भगवान परमात्माको उहाँले सेवा गर्न सुरु गर्नुभयो। यानि यानि गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्य गायत। मनले सेवा भगवानको चिन्तन गर्नुहुन्थ्यो मैया मनले, त्यस कारणले मनको सेवा भयो। वाणीको सेवा भगवानका नामहरू स्मरण गर्दै गर्दै भन्दै भन्दै मोही पार्नुहुन्थ्यो। त्यो वाणीको सेवा भयो। मोही पार्नुहुन्थ्यो घर र घुर्र घर र घुर्र घर र घुर्र, ताकि यो चाहिँ हातको सेवा भयो। यहाँबाट माखन निक्लिन्छ, मेरो लालालाई भोग लगाउने यो भावना यो थियो। तर के छ भने नि, भगवान परमात्मा परब्रह्म श्रीहरिका लागि तपाईँ यति सेवा गर्नुहुन्छ भने भगवान पनि त्यति निर्दयी हुनुहुन्न। जो तु आवे एक पग मै आऊँ पग साथ, जो तु करो लोहेको मै लोहे की लाट। भगवान परमात्मा नि उठ्नुभयो। तम स्तन्य काम आसाद्य मन्तिम जननीम हरिम गृहीत्वा दधि मन्थानम निषेधद प्रीतिमावहम। भगवान परमात्मा उठ्नुभयो। उठ्नु भएर मोही पारिरहनु भयो। त्यो मैयाले घर र घुर्र घर र घुर्र घर र घुर भगवानले गएर मथानी च्याप समात्नुभयो। भगवानले जब मथानी समात्नुभयो त अब भनेर भन्नुभयो, मा मैया अहिले नै यतिखेरै यही बेला यही ठेकाको माखन निकालेर मलाई दिइहाल। जब भगवान परमात्माले त्यो मथानी समात्नुभयो नि, त्यतिखेर शङ्करजीलाई पनि चिन्ता पर्यो अरे र लक्ष्मीजीलाई पनि चिन्ता। शङ्करजीलाई चिन्ता के पर्यो? शङ्करजीले सोच्नुभयो, भगवानले एकपल्ट समुद्र मन्थन गर्नुभएको थियो, विष निक्लेको थियो, विष बल्ल बल्ल कण्ठमा राखे। अब यहाँ पनि मन्थन गर्नुभयो भने विष निक्ल्यो भने त्यो विष कता राख्ने? शङ्करजीलाई त्यो चिन्ता पर्यो अरे। लक्ष्मीजीलाई पनि चिन्ता पर्यो अरे। एकपल्ट भगवानले समुद्र मन्थन गरिबक्सेको थियो, समुद्रबाट निक्लेर भगवानसँग बिहा गरियो। त्यो लक्ष्मीजीका त्यो चाहिँ उखरपात गर्नुभयो कि लक्ष्मीजीले, अनि त्यो लीला गरेको भयो। लक्ष्मीजीले एकपल्ट के भन्नुभएछ भने, भगवान यी संसारका मान्छे सधैँ हर साल बिहे गर्छन् र कसार चिउरा खान्छन्, तपाईँ र मेरो त बिहे भएको कहिले हो कहिले, हामी पनि बिहा गरौँ न, अनि नयाँ पार्टी खाउँ, कसार चिउरा नयाँ नयाँ भोग लाउँ। भगवान्ले भन्नु कस्तो कुरो गर्छ हौ लक्ष्मी, बुढेसकालमा अब यो अवस्थामा चाहिँ हाम्रा सन्तान सन्ततिले के भन्नु, अब बिहे गर्ने हो? लक्ष्मीजीले भन्नुभयो, महाराज हजुरसँग फेरि बिहा गर्न मन लागेको छ, पहिला कहिले भयो भयो बिर्सिहाले, लीला हो यो। भगवान्ले भन्नुभयो ठिकै छ, अब स्त्री हट, समुद्र मन्थन हुँदैछ, त्यहाँ गएर प्रवेश गर्नु। लक्ष्मीका लाभका लागि भगवान्ले समुद्र मन्थन गर्नु भने अमेरिका आचार्यहरूले भन्नुभयो नि कमला लाभ। मन्थन गर्नुभयो। मन्थन गरिसकेपछि भगवान परमात्मा लक्ष्मीजी चाहिँ हातमा वरमाला लिएर निक्लिनुभयो। त्यहाँ सबै ती जटाधारी सटाधारी महात्माहरू लाइन लागेका, लक्ष्मीलाई पाउनका लागि सबै फेल गरिदिनु भयो। महात्माहरूले सोधे, बहिनी यो तिमी चाहिँ नि हामीहरूलाई फेल गर्यौ, तिम्रो योग्य काहीँ वर छैन? भगवान चाहिँ नाटक गर्नुको नम्बर 1। भगवान चाहिँ त्यहाँ सरक्क भागेर पर समुद्रको बिचमा टापुमा बस्यो, उतातिर मुख फर्काएर बस्नु भएछ, ताकि यो विषयको ज्ञानै छैन भनेर त्यस्तो भाव भगवान्ले प्रदर्शन गर्नुभयो। लक्ष्मीजीले भन्नुभयो, जसलाई म चाहन्छु तर उसले मलाई चाहिरहेको छैन। लक्ष्मीजीले वरमाला लिएर जानु हो। भगवान उता फर्केर त्यो दृश्य अवलोकन गरिबक्सिनु भएको थियो। लक्ष्मीजीले पछाडि गएर पछाडिबाटै माला स्वाट्ट लगाइदियो। भगवान्ले पुलुक्क हेर्नुभयो, लक्ष्मीजी यो कष्ट किन गरे कि म उतै आउँथेँ नि। लक्ष्मीले भन्नु ज्यादा अभिमान नगर्नुहोस्, कोही भेटिएन र पो तिमीलाई लगाइदिएको त, नभए तिमी पनि राम्रा छौ भने म तिमी पनि कालै छौ। प्यार से बोलो जय श्री कृष्ण। जे भए पनि मनोविनोदको कुरो हो, विवाह भयो। आज लक्ष्मीजीलाई फेरि चिन्ता पर्यो। भगवान्ले मन्थन गर्नुभयो भने फेरि त्यहाँ गएर ठेकाबाट निक्ली भन्यो भने त काम बर्बाद छ। कतिपल्ट बिहा गर्नु भने चाहिँ लाजै मर्दो हुन्छ। लक्ष्मीजीलाई पनि चिन्ता परेछ।
बोले लक्ष्मी नारायण भगवानको गृहीत्वा दधिमन्थानम निषेधत प्रीतिमहावन।
जय।
सुखदेवजी भन्नुहुन्छ, भगवानले भन्नुभयो मैया यतिखेरै यही बेला अहिले नै यो मलाई माखन दिइहाल। मैयाले भन्नुभयो भएकै छैन त कहाँबाट दिने? भगवानले भन्नुभयो अहिले मलाई दिनुपर्छ, नभए मसँग 3वटा धम्की छन्। सबै कतिवटा धम्की छन् सुनाऊ। भगवानले चाहिँ नि बाबा धम्की दिन्छु भनेर भगवान रिसाउनु भएछ। भगवान रिसाउनु भएछ, भाँडो जस्तो भगवानले मुख फुलाउनु, आमाले यसो हेर्नुभयो नि, 3 वर्षको केटाकेटी कम्मरमा हात लाएर रिसाको मुद्रा देखायो भने त्यो त हँसी आउने कुरै भयो, हाँस उठ्दो नै अनुहार हुन्छ। आमालाई हाँस उठेछ क्या, भगवान्ले कम्मरमा हात लगाएको छ, राता राता आँखा पारेको छ, 3 वर्षको केटाकेटी आमालाई हाँस उठेछ। आमाले यसो सोच्नुभयो यसका आँखा जुधाएर हाँस्यो भने कि हेप्छ मलाई भनेर आमाले यसो गर्नुभएछ कि भगवान्ले यसो गरिहाल्यो, बुढिया मैया माखन दिए कि नै दिए, मुख सिधा पारिहाल्नुभयो। फेरि यसो गर्नु छ, फेरि मुख सिधा पार्नु। आमाले भन्नु भएकै छैन त कहाँबाट दिने, आधा भएको छ आधा भएको छैन। भगवान्ले भन्नुभयो अहिले नै यतिखेरै यही बेला माखन दिइहाल। मैयाले अँ भएको छैन, तैँले धम्की दिन्छु भनेको छस् नि, धम्की दिए के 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 हुन् तेरा धम्की। भगवान्ले 3वटा धम्की दिनुभयो सूरदासजीका शब्दमा। कस्तो धम्की दिनुभयो अरे भगवान्ले? अरे सुरभि के दूध न पी हूँ, अरे चोटी नहीं गुथाई हूँ, है हूँ सूत नन्द बाबाको यशोदा तेरो सुत न कहैँ। भगवान्ले 3टा धम्की दिनुभयो। पहिलो धम्की भगवान्ले के दिनुभयो? भगवान्ले दुध खाने एउटा गाई थियो, त्यस गाईको नाम थियो पद्मगन्धा। पद्मगन्धा गाईको दुध भगवान्ले खानुहुन्थ्यो त कति किम्ती दुध थियो अरे भने नि ब्रजवासीहरू भन्नुहुन्छ, हजारवटा गाईलाई दोहेर 100 गाईलाई पिलाउने, 100वटा गाईलाई दोहेर 10वटा गाईलाई पिलाउने, 10वटा गाईलाई पिएर पद्मगन्धा नाम गरेको गाईलाई दुध पिलाउने, त्यसको सार दुध 2 किलो निक्लिन्थ्यो अरे। त्यो भगवान्लाई दुध पिलाइन्थ्यो। भगवान्लाई दुध पिउन पटक्कै मन लाग्दैन थियो, तर टुप्पी बढाउन चाहिँ मन लाग्थ्यो अरे। आमाले भन्नुभयो नानी तैँले दुध खाइस् भने नि तेरो टुप्पी बढ्छ। अनि भगवान् एउटा गोटुकामा चाहिँ कटौरामा गिलासमा दुध लिनुहुन्थ्यो, घट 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 खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, अर्का हातले टुप्पी पक्रिनुहुन्थ्यो कतिको बढो कि भनेर नि। अनि टुप्पी के को बढ्थ्यो त, बाना मात्रै थियो। त्यतिखेर भगवान्ले भन्नुभयो कबहु बढेगी, अरे कबहु बढेगी चोटी मैया, कबहु बढेगी चोटी, आहा अरे कबहु बढेगी चोटी मैया, कबहु बढेगी चोटी, अरे दुध पियत इयत बार भयो, आहा अरे चोटी और हो छोटी, कबहु बढेगी चोटी मैया, कबहु बढेगी चोटी। मलाई सधैँभरि चाहिँ त्यो पद्मगन्धाको चाहिँ दुध पिलाएर मलाई टुप्पी बढ्छ भनेर भन्नुहुन्थ्यो, आजदेखि म चाहिँ दुधै खान्न। भगवान्ले भन्नु दुधै पिउँदिनँ। आमाले भन्नु नपिन त दुध, हेर्दै कालो छस् अरू कालो हुन्छस्, तेरो भुँडी यता पिठीमा गएर लाग्छ, बलरामलाई पिलाउँछु नि। नै मलाई माखन मिश्री दिइहाल, म गाईको दुध पिउँछु। होइन भएकै छैन त, यो माखन भएकै छैन, कहाँबाट दिनु तँलाई माखन, भएकै छैन। भगवान्ले भन्नु ए मैया मलाई यो ठेकाको माखन दिनु भएन भने मसँग अर्को धम्की छ। अर्को धम्की के दिनु भगवान्ले? अरे सुरभि के दूध न पिउँ। अब दोस्रो धम्की, अरे चोटी नहीं गुथाइ हौँ, माथिदेखि कपाल पनि कोर्दिनँ, केही पनि गर्दिनँ, धुलामा गएर लोटीपोटी हुन्छु, धुलामा गएर सुत्छु। मैयाले भन्नु हेर्दै कालो छस्, माटो लाग्यो भने हेरिसक्नु हुँदैनस्, बलरामलाई काखमा लिन्छु, उसलाई उसको नि कपाल कोरिदिन्छु, चोटी बाटिदिन्छु, फुल लगाइदिन्छु। भगवान्ले भन्नु माखन मिश्री दिएन त म सबै थोक गराउँछु, दुध पनि पिउँछु, कपाल पनि कोर्छु। आमाले भन्नु भएकै छैन त तँलाई कहाँबाट दिने? भगवान्ले भन्नु ए मैया यो मेरो तेस्रो धम्की हो, यो तेस्रो धम्की त तपाईँले सुनेर चाहिँ दिनै पर्छ माखन।
आमाले भन्नुभएकै छैन, जतिवटा धम्की सुनाउँछ सुना। अब महाराज यो तेस्रो धम्की चाहिँ महाराज जबरजस्त जोरदार भगवानले धम्की दिनुभयो आमालाई। के भन्नुहुन्छ? आजदेखि म आज ब्रजवासीहरूलाई बोलाउँछु, ब्रजवासीहरूको मिटिङ गर्छु। ब्रजवासीहरूले भन्छन् किन बोलाएको मलाई भनेर सोध्छन्। म त्यो सभामा भन्छु आजदेखि म यशोदाको छोरो होइन, केवल नन्द बाबाको मात्रै छोरो हुँ भन्छु। अरे होइ है, सूरदासजीका शब्दमा सुनौँ न। अरे होइ है सूत नन्द बाबाको जय हो, अरे यशोदा तेरो सुत न कहैँ। यति भनेर भगवान परमात्मा भाँडो जस्तो मुख फुलाएर कुनामा गरेर बसेर रुन सुरु गर्नुभयो। मैयाको हृदय एकदम द्रवीभूत भयो। बुढेसकालको छोरो दुःख दिनु त हुँदैन, थपक्कन भगवानलाई काखामा राख्नुभयो। काखामा राखेपछि आफ्नो स्तन निकाल्नुभयो, भगवानका मुखारविन्दमा आफ्नो स्तन दिनुभयो। सुखदेवजीका शब्दमा हामी सुनौँ, सुखदेवजी के भन्नुहुन्छ? तमङ्कमारूढमुपाय यस्तनं स्नेहस्नुतं स्मृतिमीक्षते मुखम् अतृप्तमुत्सृज्य जवेन साययो उत्सृज्यमाने पयसि त्वदिश्रिते। ध्यान दिएर सुन्नुहोस् है। यो नवम स्कन्ध तक त साधन हो, यो माखन मिश्री चकाचक कथा त भगवानको लीला हो। यो सम्पूर्ण नवम स्कन्धको सम्पूर्णको सार हो दशम स्कन्ध। अब हेर्नुहोस् त, भगवान परमात्मालाई आमाले काखामा राख्नुभयो, आफ्नो स्तनमा भैया भगवानलाई पियाउनु भयो। घट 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 भगवानले पियाउनु भयो। त्यतिखेर उताबाट चाहिँ आवाज आयो, अरे आमा छोरा यहाँ के गफ गरेर दुध पिलाएर बसेकी हुनुहुन्छ? अरे उहाँ अगेनामा दुध राखेको रहेछ, अम्ली राखेको छ, सबै उम्लेर जान आँटो। मैयाले सोच्नुभयो मेरो स्तनको दुध त लालाले एकछिन पछाडि खाला, लेकिन त्यो दुध त बहुत किम्ती हो, त्यो सुको भने त के खान्छ भनेर भगवान अगाउनु भएको थिएन। श्री सुखदेवजी भन्नुहुन्छ भगवान त्यतिखेर अतृप्त मुसृज्य, ल भगवान तृप्त नै हुनुभएको छैन। वेदले भन्थ्यो, उपनिषदले भन्थ्यो आप्तकाम पूर्णकाम भनेर वेदले भन्छ, लेकिन यो भक्तको यो भक्तवत्सलता, यो भक्तको यो चाहिँ नि यो महिमा हो। आज भगवान परमात्मा भक्तका अगाडि अतृप्तै हुनुहुन्छ। गोपानाङ्गण करदमे विहरसे, जय हो। अरे विप्राध्वरे लज्जसे ब्रूषे हुङ्कृत हुङ्कृत स्तुति सताम मौनं विधत्से सताम गोप्यम गोप्यम गोकुल कामिनी सुपुरुषे साभ्यम न दन्ततमसो मन्ये कृष्ण तवाङ्घ्रि पङ्कजयुगलं प्रेमैकलक्ष्यं मोहो। ठुल्ठुला योगीहरूले पनि भगवानलाई ध्यान प्राप्त गर्न सकेनन्, सुहा सुहा गर्छन् र पनि ती वैदिक ब्राह्मणहरूले भगवानलाई देख्न पाउन सकेनन्। परन्तु महाराज ती गोपिनीहरू जसका इन्द्रियहरू पनि संयमित छैनन्, त्यस्ता गोपिनीहरूले लाला यो जुत्ता ल्याइदेऊ न भन्दाखेरि भगवान लड्दै पड्दै ल्याएर जुत्ता दिनुहुन्छ अरे। मन्ये कृष्ण तवाङ्घ्रि पङ्कज युगलम प्रेमैक लक्ष्यम मोहो, यो भक्तिको then हो महाराज। भगवान आज तृप्त हुनुभएको थिएन। अब मैया यसरी जानु हो, जाँदाखेरि त भगवानलाई झनक्क रिस उठेछ। एक दिन भगवानले सोध्नु भएको छ अरे, के सोध्नु भएको छ? मैया तपाईँलाई सुत प्रिय छ कि दुध प्रिय छ? मैयाले भन्नु मेरो छोरोभन्दा संसारमा प्रिय कोही छैन भनेको थियो। आज चाहिँ मभन्दा प्रिय त दुध पो रहेछ है, मलाई चाहिँ यहाँ भुइँमा पछारेर थेचारेर दुध रक्षा गर्नका लागि जानुभयो। अब यहाँ वल्लभाचार्य स्वामीजी भन्नुहुन्थ्यो दुध के हो, किन दुधमा उफान आयो? यो दुध भनेको चान्चुने चिज होइन। यत्र प्रविष्टो सकलोपि जन्तु सच्चित आनन्द घनतामुपैति। वृन्दावनमा रहने भएका जति पनि जे सबै भगवानकै रूप हुन् अरे, ती भगवानका रूप भएर त्यहाँ गएका हुन्। त्यहाँ सन्त महात्माहरू तपस्या गर्दा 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 भगवानलाई प्राप्त गर्नका लागि झार बनेछ।
भगवानलाई प्राप्त गर्नका लागि। झार बनेपछि अनि त्यो झार चाहिँ गाईले खाएछ। गाईले खाएर तिनी सन्त महात्माहरू भगवानको सेवामा जान पाइन्छ भने दुध बनेछ। ती नित्यमुक्त महात्मा ती सन्तहरू, आज ती सन्तहरूले मनमा सोचे आज भगवानले आमाको दुध खाँदै हुनुहुन्छ, आज भगवानको कैङ्कर्यमा जान पाइँदैन भनेर भगवानको कैङ्कर्य नपाउने शरीर राखेर के गर्नु, बरु आगामा जलेर मर्ने भनेर चाहिँ त्यो दुधमा उफान आए र दुध चाहिँ जलेको भनेर सन्तहरू भाव गर्नुहुन्छ। अब त महाराज भगवानलाई पनि झनक्क रिस उठेछ। मैले छोरो प्रिय हुन्छ कि दुध प्रिय हुन्छ भनेर सोधेको थिएँ, म छोरो प्रिय हुन्छ भनेको थिएँ, आमाले ढाँट्नु हुँदो रहेछ। भगवानले यताउति हेर्नुभयो, सञ्जातको पस्फुरित रणाधरम सन्तस्य ददभि दधिमन्थ भाजनम। अब भगवान परमात्मा यताउति हेर्नुभएको, पहिला भगवानलाई रिस उठेछ, यताउति हेरेर लोहोरो रहेछ कि लोहोरो, त्यस लोहोराले चाहिँ त्यो दही आधा भएको छ, आधा भएको छैन, 5 मुनभन्दा ज्यादा दही छ। भगवानले ताकेर धम मान्नु। अब त महाराज अब यति भइसकेपछि त्यो दही त सबै मजेरीभरि, ओछ्यानभरि, बाटाभरि भयो। ध्यान दिएर सुन्नुहोस् है। भगवानले सोच्नु होला अब आमाले मार्छ। अब एउटा कुरो के छ भने लाडद्वारा, प्यारद्वारा, प्रेमद्वारा हुर्काएका छोराछोरी हुन्छ नि, एक थप थप्पड पनि नलगाइकन हुर्काएका छोराछोरी हुन्छन् नि, उनीहरूलाई रिस उठ्यो भने फेरि ठुलै काम गर्छ, भाँडाकुँडा बाहिर फ्याँकिदिन्छन्, के के गर्छन्, उत्पातै गर्छन्। अब कहिले केही भनेको रिस उठ्यो भने त्यस्तो गर्छन् त। भगवान्लाई पहिला रिस उठ्यो, अब गर्नु त गर्नु हो, भगवान्ले गर्नु हो, भगवान् डराउनु भएछ। कुनै कुनै केटाकेटीमा चलाक हुन्छन्, गल्ती गर्छन् कि गल्ती गरेपछि बाबुआमाले मार्छन् भनेर आफै धुरु धुरु रोएर बस्छ, कुट्छन् भनेर नि, जोगी कुटै खानाबाट रोकिनका लागि रुन्छन् आफै। भगवान परमात्मालाई पनि अब रुन मन लाग्यो, अब के गर्नु, अब भगवान त कताबाट रुने। श्री सुखदेवजी भन्नुहुन्छ परीक्षित भगवान पनि रुन सुरु गर्नु अरे। भगवानलाई पनि आँसु आयो र बोले नै नै सुन्नुहोस् न, भित्वा मृषाश्रु दृशदस्मनारहो जगासहयङ्गवमन्तरम गत। पहिला मटकी फुट्काउनु, भगवान रुन सुरु गर्नुहुन्छ, आँखाबाट आँसु नै आउँदैन, अनि झुटै रुन सुरु गर्नुभयो अरे। झुटै रुनु भनेको कसो थाहा छ तपाईँहरूलाई? त्यही हो झुटै लगाउनु भयो यताउति। बोलिए भक्तवत्सल भगवानको।
जय।
झुटै रुनु त्यही त हो त। अब त मैया आउनुभयो, मैया आउनुभयो। मैया आएपछि त महाराज दही चबेसरे सर्वत्र पोखिएको छ, जहीँ तहीँ दही नै दही, आधा भएको छ आधा भएको छैन। मैयाले त्यो दृश्यलाई देखेर रिस त उठेन, जहास भन्ने पक्ष हाँस्नुभयो अरे। अब मैले यसका अगाडि हाँसेँ भने त भोलि यसले घरमै आगो लाउँछ, केही न केही दण्ड त दिनु पर्यो। भगवान परमात्मा त्यहाँबाट चाहिँ निक्लेर एउटा ओखलमाथि गएर बस्नुभएछ। ओखलमाथि गएर बस्नुभएछ। मैया यशोदाजीले पनि सोच्नु यसलाई नबाँधी भएन, यसलाई दण्ड नदी भएन भनेर हातमा चाहिँ छडी लिनुभएको छ। बास मैया यशोदाजी अगाडि बढ्दै हुनुहुन्छ। एउटा ब्रजवासीहरूले भनौँ मैया आउँदै हुनुहुन्छ, भगवान्ले भन्छ भाग लौँगे, भागमा भागिहाल्छु। अब त महाराज मैया यशोदाजीले चाहिँ नि के गर, हातमा चाँदीको छडी छ, भगवान भाग्न अगाडि भाग्न सुरु गर्नुभयो। त्यस पछाडि ब्रजवासीहरू भाग्ने, भगवानका दुईटा मण्डली, एउटा ग्वाल बाल चोर विद्या प्रचार मण्डल, अर्को बाँदरको मण्डली, यी सब भाग्न सुरु गरे। श्री सुखदेवजी भन्नुहुन्छ परीक्षित सावधान, न चान्तर न बहिर्यस्य न पूर्वं नापि चापरं पूर्वापरं बहिश्चान्तर जगतो यो जगच्च। जसको चाहिँ आदिको पता छैन, मध्यको पता छैन, अन्त्यको पता छैन। यद्भयात दातिवातो यम सूर्यस्तपति यद्भयात, जुन भगवानका डरले काल काल पनि डराउँदछ, त्यस्तो भगवान मैया यशोदाका डरले भागिरहनु भएको छ। श्री सुखदेवजी हुनुहुन्छ परीक्षित, यो हृदय, यो चाहिँ दृश्य हृदयमा उतारेर त हेर त सही, भगवान परमात्मा आमाका डरले भाग्दै हुनुहुन्छ।
भगवान निकै पर पुग्नुभयो। मैया 60 वर्षकी बुढी आमा, साना केटाकेटी जतिको भाग्न सक्नुहुन्न नि। मैया यशोदाजी भाग्नु, भगवानलाई पक्रिनका लागि अगाडि बढ्न सुरु गर्नुभयो। भगवान अगाडि सर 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 भाग्दै हुनुहुन्छ। आमाले शिरका केश पासमा लगाएका ती केशका फुलहरू भक्क भक्क झारेर मैयाका चरणारविन्दमा झार्न सुरु गरे। मानव फुलहरूले सङ्केत गरे, आमा जसका डरले भगवान पनि भाग्दै हुनुहुन्छ, हामी तपाईँका केश पासमा बस्न उपयुक्त हामी ठान्दैनौँ, हामी त चरणमै आश्रय दिनुहोस् भनेर चाहिँ ती फुलहरू गिर्न सुरु गरे। भगवानले भन्नुभयो, नै साधन सम्पत्त्या हरि तुष्यति कस्यचित् भक्तानां दैनम एग्नम हि हरि हरि प्रसाद साधनम। भगवानलाई प्रसन्न गर्नका लागि साधनले भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवानले जसमाथि कृपा गर्नुहुन्छ, यम एष वृणुते सतेन लभ्य। भगवान पर पुग्नुभयो, निकै पर। साधन गर्दा गर्दा मैया यसो थक्नुभयो। अरे अपबल तपबल बाहुबल जय हो हो, अपबल तपबल बाहुबल, अरे चौथो है बलिदान श्याम किशोर नाम ते, सब बल हारेको हरिनाम सुमरी मैने निर्बल के बलराम। जब सम्पूर्ण उपायहरू समाप्त हुन्छन् अनि भगवानको कृपा सुरु हुन्छ। शरणागति भनेकै त्यही हो। तम्मे उपाय उपाय भूतो भव इत्याकार ज्ञानै शरणागति हो। उपाय संसारमा समाप्त हुन्छन् अनि त्यो स्थिति नै शरणागति हो। मैया यशोदाजी शरीरभर पसिना पसिना भयो। भगवान पर पुग्नुभयो। भगवानले भन्नुभयो, मैया हाँ लाला तू हार गई है क्या? थाक्नुभयो, हार्नुभयो? बोले हाँ लाला, हिँड्दा हिँड्दा बहुत थाकी। भगवानले भन्नु, मैया तेरा काखमा त आउन त आउँछु, त तेरो हातमा डन्डा छ त्यो फ्याँकनी आउँछु। त्यो डन्डा क्या हो? अहङ्कार र ममकार हो। त्यो अहङ्कार र ममकार रूपी डोरी जबसम्म रहन्छ भगवान तपाईँका पासमा आउनुहुन्न। मैयाले त्यो डन्डा फ्याँकिदिनु भयो अनि मैयाका कृपा अनि मैयाका पासमा भगवान आउनुभयो। मैयाले भगवानलाई च्याप समात्नुभयो। मैयाले भन्नुभयो, दारी के तेरी करुङ्गी पूजा। यो ब्रज भाषाको गाली हो। दारी के भन्छ? दारी के तेरी करुङ्गी पूजा। तँलाई चाखलाक हुन्छ नेपालीमा। दारी के तेरी करुङ्गी पूजा, मेरी सासूका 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 पालाको ठेको कहिले किन फुटाइस्? त्यो ठेको कहिलेको थियो थाहा छ? यशोदाजीका सासूका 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 पालाको थियो। अब तँलाई नबाँधी भएन। भगवान परमात्मा डराए जस्तो गर्नुहुन्छ। भाइ मैया यशोदाजीले ती 9 लाख गाईलाई बाँध्ने ती डोरीहरू ल्याउनु भयो, बाँध्नुहुन्छ 2 अङ्गुल कमल, फेरि बाँध्नुहुन्छ 2 अङ्गुल कम। सटकौ स्वामी हामीहरूको सहस्र 6 महिना समाधि लागेको थियो स्वामीजीलाई। त्यो प्रेम त्यस्तो भाव आउनु पर्यो के? अब त महाराज भगवानको यो भगवानले कस्तो भक्त वत्सलता भगवानले प्रदर्शन गर्नुभयो। अब त महाराज जति बाँध्नुहुन्छ 2 अङ्गुल कम, फेरि बाँध्नुहुन्छ 2 अङ्गुल कम, फेरि बाँध्नुहुन्छ 2 अङ्गुल कम, फेरि बाँध्नुहुन्छ 2। समातो सिन्नगात्राय श्री सुखदेवजी भन्नुहुन्छ, विस्तस्त्र कवरस्रजा दृष्ट परिश्रमं कृष्ण कृपया सिद्ध सबन्दले। भगवानले कृपा गरी बक्स्यो। बोलिए भक्तवत्सल भगवानको कृपा गरी बक्स्यो र भगवान बन्धनमा आउनुभयो। जीवले भगवत प्राप्ति गर्न सक्दैन, भगवानले कृपा गर्नुहुन्छ अनि मात्रै जीवले भगवानको प्राप्ति जीवले भगवानलाई पाउँछ सक्छ। उहाँले चाहनु भएन भने पाइँदैन। कृपया आशिष सबन्धने भगवानले स्वयं म बाँधिदिन्छु, म आफै बन्धनमा आउँछु भनेर भगवानले सोच्नु बन्धनमा आउनुभयो। यो अहङ्कार, यो 2 अङ्गुल पनि अहङ्कार र ममकार हो। श्री सुखदेवजी महाराज टिप्पणी गर्नुहुन्छ, यो सुख कसैले ब्रह्माजीले नि पाएनन्, शङ्करजीले नि पाएनन्, स्वयं श्रीजीले पनि पाउनु भएनन्। एवं वीर्यञ्चो न भवो न श्रीरप्यङ्ग संशया प्रसादम लेभिरे गोपी यत्तत् प्राप्य विमुक्तिदात। त्यस कारणले गरिकन मैया यशोदाजी धन्य हुनुहुन्छ। यस्ता प्रकारले भगवानलाई बाँध्नुभयो, बाँधेर चाहिँ नि बाँधेर उखलमा बाँध्नुभयो। अब के भयो भनेदेखि भगवान परमात्माले बन्धनमा भए तापनि जीवात्मालाई मुक्ति गर्नुहुन्छ। नलकुबर र मणिग्रीवको भगवानले उद्धार गर्नुहुन्छ। आज भगवान परमात्माले सोच्नुभयो, भन्नुभयो बाबालाई, बाबा म आमासँग सुत्दिनँ, अब तपाईँसँगै सुत्छु भन्नुभएछ। आमाले बाँध्नुभयो मलाई, म हजुरसँग सुत्दिनँ, म आमासँग सुत्दिनँ, हजुरसँगै सुत्छु। नन्द बाबाका साथमा भगवान सुत्न जानुभयो। रात्रिको 1 बजेपछि त भगवानलाई दुध खानु मन लागेछ। आमाको दुध खाने, बाउको के खानु होला? आमा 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 भन्दै आउनु भगवान। मैयाले भगवान नन्द बाबाले भन्नु, यिनीहरूलाई जति नै यो गरे आमा नै चाहिने। यस्ता प्रकारको पावन प्रसङ्ग। अब एउटा हामी भक्ति सङ्गीतको श्रवण गरौँ, त्यस पछाडि कथाको पावन।
हरि हरि कहिले भन्छ द्वारवती कहिले ब्रजपति, द्वारवती कहिले ब्रजपति, कृष्णचन्द्र परमात्माको लीला कति कति। कहिले भन्छ द्वारवती कहिले ब्रजपति, कृष्णचन्द्र परमात्माको लीला कति कति। कहिले भन्छौ द्वारवती कहिले ब्रजपति, कृष्णचन्द्र परमात्माको लीला कति कति। कहिले भन्छौ